सफारी पनि यहाँहरू सफारीबाट ल ल तपाईँको हुन्छ, तपाईँ जानुहोस् ल। अन्त हामी ऊ मात्रै, तपाईँ पनि यही मिटिङमा हेर्नु सर। तपाईँको नि साथी पहिला कहाँ थियो तपाईँको? मान्छे सूचनामा हो? कहिले आउनु भएको त? हजुर हाम्रो
श्रीमान नगर प्रमुखज्यू, यो आज खास गरिकन यो नयाँ बसपार्क चाहिँ व्यवस्थापन सम्बन्धमा बैठक के भन्छ सामान्य छलफल, उहाँहरूको कुराहरू चाहिँ जुन बस व्यवसायीहरूको र अथवा यातायात व्यवसायीहरूको चाहिँ कुरा सुनौँ भनेर नगर प्रमुखज्यूले चाहिँ यहाँहरूलाई चाहिँ बोलाउन दिएको निर्देशन अनुसार आजको यस कार्यक्रम चाहिँ बैठक चाहिँ आज यहाँ राखिएको छ। उपस्थित सम्पूर्ण चाहिँ व्यवसायीहरू, हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रमुखज्यू, हाम्रो सरहरू, उपस्थित हाम्रो चाहिँ सम्पूर्ण यातायात व्यवसायीहरू सबैमा चाहिँ नमस्कार छ। आजको यस छलफलको चाहिँ एउटा अध्यक्षता गरिदिनु हुनको लागि चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ
ल हुन्छ, नमस्कार सबैलाई, धन्यवाद।
खास गरिकन यो धरान उपमहानगरपालिकामा निर्माणाधीन नयाँ बसपार्क चाहिँ सम्पन्न हुन लागिरहेको अवस्थामा व्यवसायीहरूबाटै विशेष चासो गरिकन यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूबाट पनि केही छलफल भएको, हाम्रोसँग केही तरिकाहरू भएको भन्ने खालको र छलफल गर्न पाए भन्ने यहाँहरूको पनि चासो र नगर प्रमुखज्यूले चाहिँ बोलाउनु भएको यो बैठक आज हामी यहाँ बसिरहेका छौँ। यसमा चाहिँ सबैलाई पुनः एकपटक स्वागत गर्दै आजको यो बैठकको चाहिँ उठान गरिदिनु हुनका लागि चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ अनुरोध गर्दछु।
हुन्छ, ठिक छ, धन्यवाद। बस्नु तपाईँ। धन्यवाद छ हाम्रो वेद सरलाई, उपस्थित सबैजना हाम्रो चाहिँ ट्राफिक प्रहरीको एसपी साहब, हाम्रो इन्सपेक्टर साहब लगायत हाम्रो दिपजी, सुरक्षा ट्राफिकसँग सम्बन्धित भएर उहाँहरूले धेरै काम पनि गरिराख्नु भएको छ। उपस्थित अरू अन्य यो मेल त गर्नु पऱ्यो, मेल गर्ने अनि त्यो उसमा होइन, यो त म त गरिहाल्छु त, फोटो नाति त खिचिहाल्छु।
मेल गरेर
हामीले धेरै वर्षदेखि अनेक परीको चाहिँ नि होइन समस्याहरू भोग्दै भोग्दै विभिन्न खालको चुनौतीहरू पार गर्दै गर्दै एउटा बसपार्क उभ्याउनसम्म सकेका छौँ। त्यसलाई थुप्रै कुराहरूले अझै व्यवस्थापन गर्नु बाँकी नै छ। त्यो बस पार्कलाई चाहिँ अब हामीले कसरी सदुपयोग गर्ने त्यसलाई भन्ने बारेमा अब हाम्रो पनि एक खालको चाहिँ नि उ त छ, त्यसलाई चाहिँ नि यहाँको पनि सरसल्लाह लिएर अब एन्ट्री कताबाट गराउने हुन्छ, त्यहाँ त्यो डिजाइन त होला होइन, अनि कतिवटा होल्डमा राख्ने, कता के गर्न सकिन्छ, कता कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो फेसिलिटीलाई भन्ने बारेमा चाहिँ यहाँको राय सङ्कलन गरौँ भनेर चाहिँ यहाँलाई हामीले बोलाएका छौँ र अमूल्य समय दिएर आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। खासमा एजेन्डा चाहिँ त्यही हो र अब हामीले कसरी गर्ने त्यसको बारेमा हाम्रो ट्राफिक सरहरूबाट साथै यहाँहरूबाट पनि कुराहरू आओस्, हाम्रो सुनाउनुभन्दा पनि यहाँको सुन्नको लागि चाहिँ आज यहाँलाई धन्यवाद।
हामीलाई विशेष गरी यातायात व्यवसायी र हामीलाई राख्नु खास प्रत्यक्ष हामी नै हो। त्यो भएकोले जुन एउटा यो अहिले नयाँ बसपार्क एउटा खुसी कुरा हो। किन खुसी कुरा हो भने यो बस पार्कमा यति कन्जेस्टेड ठाउँलाई अब व्यवस्था हुँदैछ, जुन व्यवस्था हुँदैछ यो नगरपालिकामा, जुन हजुरलाई र हजुरको टिमलाई एकदमै हामी ट्राफिकको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार भन्छु। प्लस हाम्रो यता व्यवसाय विज्ञहरू हुनुहुन्छ, उहाँहरू भनेको धेरै विज्ञ हुनुहुन्छ। अब हामी हिरा सर त अब कुरै नगरौँ, अब यत्रो यहाँ सब विज्ञ हुनुहुन्छ। अब भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने फेरि उयो वान वे गऱ्यो, फेरि अब त्यो के अरे देशी लाइनमा फेरि मेयर साहबमा उभिएर आउनु आउँछ एकदमै व्यवस्थित तरिकाले। पछि त राम्रो भयो नि, हुन त अहिले त राम्रो भइरहेछ नि होइन।
त्यो होस्। अब आज मात्रै मैले एउटा अन्यथा यहाँ अगाडि हाम्रो फेरि सिटी सफारीलाई मात्रै भन्नुहुन्छ भन्नु होला हाम्रो म्याडमहरूले, यहाँ भिडियो पनि खिचेर ल्याएको छु। बाँस यदि त्यत्रो लामो कति फिटको बाँस थियो, सिटी सफारीमा बाँस ल्याइदिनुहुन्छ एउटा भन्नु है, अन्यथा नसुन्नु है।
त्यो धेरै छ नि त, हो, होइन?
मैले यो त जिल्लाभरि अभियान अब म गर्दैछु के त्यो भयो।
अच्छा।
अब बाँस, अब त्यो सिटी सफारी त रिक्साको ऊ होला नि त, हेर्नुहोस् कति लापरवाही हुँदैछ के है।
हो।
अहिले भर्खर हामीले त्यो भिडियो खिचेर हामीले सबै अहिले परिपत्र पनि गरेको छौँ, सबै स्ट्रिक्टली जिल्लाभरि, हाम्रो त जिल्लाभरिलाई यो अपरेसन छ। मैले यहाँ अहिले जोड्न खोजेको के हो भने अब एउटा खुसी कुरा के हो भने झनै झनै आज 40-45 वर्ष 50 वर्ष नै भयो होला है, अझ कति भयो त्यो चाहिँ मेरो अन्दाज मात्रै हो। बस पार्क धन्दा कसरी रहेको होला भन्छु, भानुचोक कसरी रह्यो होला, कसरी म्यानेजमेन्ट भयो होला, व्यवसाय र ट्राफिक कसरी म्यानेजमेन्ट गरेर म आफै छक्क पर्छु। तर आज खुसी कुरा हो जुन अब बस पार्क अघि हामी हाम्रो टिमले एउटा कोर टिमले विज्ञ, फेरि यो यातायात क्षेत्र र बस पार्क चाहिँ एउटा प्राविधिक चाहिन्छ, यो दर्जाले पनि हुने होइन, यो उसले पनि हुने होइन, एउटा प्राविधिक टिमै हो चाहिन्छ। त्यो टिमले हामीले सल्लाह गऱ्यौँ कसरी जाने त। अब भोलि बस पार्क त बन्दैछ भने अब त्यहाँ हामीले सबै बस गाडी कति अवर छ अहिले हामी स्थगत निरीक्षण गर्छौँ, कति अवर छ, बसलाई कहाँ ठाउँ दिने, पूर्वकोलाई कहाँ दिने, पश्चिमलाई कहाँ दिने, नाइट बसलाई कहाँ दिने, सिटी सफारीलाई कहाँ दिने, माइक्रो बसलाई कहाँ दिने, त्यसपछि अर्को के अरे सुमोलाई कहाँ दिने, भोलि अर्को पनि आउला फेरि अहिले त विद्युतीय गाडी पनि कहाँ दिने। यो अहिले नै हामीले एउटा जस हजुरको टिम, हजुरको नगरपालिकाले जुन एउटा जुन टिम भएको छ, हजुर एकजना प्रतिनिधि जस्तै बेस सरलाई गएर हामी एउटा टिमले अध्ययन गर्छौँ त्यसलाई। त्यसपछिको अब गर्दाखेरि चाहिँ कसैको पनि विरोध नहोस्। यहाँ त विरोधमाथि विरोध, विरोधमाथि विरोध, काम राम्रो भएको छ तर पनि के के कुराले डिस्टर्ब भइरहेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ अलिकति प्राविधिक टोली बसेर है यसलाई चाहिँ हामी व्यवस्थापन गर्ने। अब जस्तै अब त्यहाँ भइसकेपछि त्यहाँको चाहिँ बस पार्क बनेपछि अब यो त खाली हुनु पऱ्यो नि, फेरि उही पारा ट्राफिकमा त्यही राख्ने, त्यही झुन्ड भइदियो भने त के अर्थ भयो त? त्यो भएर अब हामीले सकेसम्म हाम्रो टिमले चाहिँ के भन्नु भने बस पार्क भइसकेपछि बस पार्कमै सबै जाने हो। त्यहाँ बस पार्क भइसकेपछि सबै बस, चाहे पूर्वको होस्, चाहे नाइट बस होस्, चाहे टाटा सुमो होस्, चाहे सबै राख्ने त्यहाँ। अब यो धरानलाई चाहिँ गेस्ट सकेसम्म हामीले गेस्टलाई ठाउँ दिने, कहिले कहाँ आउने गेस्टलाई, ओहो धरानमा त अहिले पार्किङ कस्तो राम्रो पो रहेछ, घन्टाघर पनि हेर्न मजाले पाइएछ, उता गार्डन रहेछ होइन। अब त घन्टाघर अगाडि त गार्डन चाहियो नि त होला नि। या अब गेस्टहरू आउने, अब नेपाल अधिराज्यबाट धरान, अब झन् अहिले त मेयर साहबको झन् अहिलेको यो श्रमले गर्दाखेरि कति राम्रो मान्छेहरू आउँछन्, कहाँ राख्ने गाडी राख्ने, यता गरेर ट्राफिक will लगाइदिइहाल्छ, उताबाट सिटी बजाइहाल्छ। त्योभन्दा त अब त राम्रो राख्ने होला नि त। अब त्यसलाई चाहिँ व्यवस्था अब अलमोस्ट यहाँ हाम्रो व्यवसायी सरहरूलाई म भन्छु, यो अब सम्पूर्ण अझै यो त अनौपचारिक हो, अझ पनि औपचारिक भोलि हुन बाँकी नै छ। यसलाई चाहिँ हामी सकेसम्म टोटल्ली गाडी चाहिँ बस होस्, जिप होस्, कार होस्, जति पनि भाडामा चल्ने चाहिँ हामी त्यहीँ व्यवस्थापन गर्छौँ, सबै स्थानमा सबै टोटल्ली हामी त्यहीँ राख्छौँ।
सबै स्थानमा जाने,
अनि त्यसमा सिटी सफारी पनि काम पायो, अटोले पनि काम पायो, सबैले पायो नि त काम त। अनि यहाँ पनि अब तपाईँहरू जो जो सिटी सफारी अटोकोले ल हामीले ठाउँ दिनु भन्नु पनि परेन, अब झन् घुमेको घुमेको हुनु पऱ्यो। अब नत्र भने पुतल लाइनमा घुमेको छ, फेरि उता आइमे चोक, फेरि पुतल लाइन, फेरि सदन भयो, फेरि आयो, अनि जहिले पनि ट्राफिक जाँच गर्ने, यो पनि हट्छ। यो एउटा राम्रो खुसी कुरा हो। म भन्दै मैले मेयर साहब र यहाँ त व्यवसाय सरहरू अब हाम्रो अब थप फेरि हाम्रो अरू छलफल भइहाल्छ, त्यसमा प्राविधिक कुराहरू के छ कस्तो छ हेर्नुहुन्छ। सकेसम्म हाम्रो चाहिँ टिमले एउटै मात्रै गऱ्यौँ, सकेसम्म बस पार्कमै गाडी चाहिँ सबै टोटल्ली होइन, सबै स्थानबाट गाडी सबैको आउने गाडी चाहिँ त्यहीँनिर हामीले राख्ने जुन एउटा बनायौँ।
सबै स्थानबाट आउने, सबै ठाउँमा जाने, सबै स्थानबाट आउने, त्यहीँ कलेक्ट हुने।
अब यसमा यो भन्दै अब हाम्रो व्यवसायी सरहरूबाट पनि के छ त्यसको राय चाहिँ मैले यति नै भनेको छु। अब अहिले सकेसम्म हाम्रो चाहिँ मेन पहिलो कुरो भनेको बस पार्क भनेपछि बस पार्कै हुनु पऱ्यो। अब जस्तै काठमाडौँको बस पार्कमा सबै आयो नि त गाडी त, सबै बस पार्कमै हुनु पऱ्यो त्यहाँ, चाहे के अरे पूर्वको होस्, चाहे नाइट बस होस्, चाहे के अरे नन स्टप होस्, चाहे माथि पहाडको गाडी किन होस्, बस होस् होइन, जिप होस्, माइक्रो होस्, जुनसुकै पनि प्रायः अब त्यहीँ ठाउँमै राख्छौँ। त्यो भन्दै म अब अरू थप फेरि परिमार्जित गर्नु पऱ्यो भने हामीलाई कहाँनिर मिस ऊ छ त फेरि भोलि यहाँनिर चाहिँ यस्तो अलिक अप्ठ्यारो छ भने त्यसलाई हामी फेरि बसेर यसरी मेयर साहबकै उसमा, हाम्रो बेस सरको उसमा हामी फेरि व्यवसायिक बसेर हामी टुङ्गाउँछौँ। ल त्यति हो आज।
सुझाव। एसपी साहेब, यहाँको इन्सपेक्टर साहेब र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, मेरो हार्दिक नमस्कार छ। आज यो बस पार्कको सार्ने विषयमा सुझाव लिनको लागि आज मेयर साहबले आज यसलाई बैठक बोलाउनु भएको छ। यसमा यो स्वागतयोग्य नै छ। यसमा उहाँलाई मुरीभरि धन्यवाद पनि दिनैपर्छ, किनभने सरकारवालाले नै सञ्चालन गर्दा सल्लाह अनुसार भयो भने हुन्छ भन्ने हिसाबले उहाँले गर्नुभएकोमा यसमा हामी खुसी नै छौँ। अब यसमा अलिकति समस्याहरू के देखिँदैछ भने अहिलेसम्म म अस्ति 10 दिन जति भयो त्यहाँ छिरेको छैन। 10 दिन अगाडिसम्म गाडी कताबाट भित्रिने कताबाट निक्लिने भन्ने एउटै सिङ्गल बाटो मात्रै देखिरहेको छ। अहिले डबल बाटाहरू नभएको अवस्था त्यहाँ छ। अब त्यो एउटै बाटाबाट जाँदाखेरि गाडी जाम भएर अहिले पसिहाल्ने छैन, त्यसलाई अब कतापट्टि गर्ने हो, यसमा एउटा निराकरण गर्नु छ। अर्को पिच गर्नेलाई कच्ची नै देखिरहेछ। अब पिच नगरिकन त्यहाँ गाडीहरू हुलेर हामीले त्यहाँ गरिसकेपछि 6 दिन 7 दिन पछाडिदेखि त्यो गाडीहरू पस्न दिनलाई त्यहाँको स्थानीय जनताले नदिन सक्ने सम्भावना त्यहाँ देखिन्छ। किनभने धुलो उडेर सबैको घरभित्र पसिसकेको हुन्छ, त्यहाँनिर त्यो पिच गरिसकेपछि त्यहाँ गराउने हुन्छ। अब भित्र अहिले जस्तो अब इन्सपेक्टर साहबको कुरा एकदम ठिक छ, सबै गाडीहरू लिएर आएर त्यहाँनिर एउटै स्ट्यान्डबाट छुटाउने, एउटै स्ट्यान्डमा लगाइसकेपछि चाहिँ हुन्छ, सबै ल्याउने भन्नुभयो। तर बस पार्कै साँघुरो देखिएकोले गर्दाखेरि कतिवटा कता म त 2-3 पल्ट त्यहाँ गइसकेँ, हेर्छु हेर त्यहाँनिर कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्नेमा नै दिमागमा छुट्याउन नसकिरहेको अवस्था छ त्यहाँ देखिन्छ। त्यो किनभने किनकि बस पार्कमा यहाँबाट लिएर सरिसकेपछि इटहरीको जसरी बस पार्क फेलर नहोस् भन्ने चाहिँ त्यो चिन्ता हो। इटहरीमा चाहिँ बस पार्कमा गाडी नै जाँदैन, सबै बाटोमा छ। इटहरीमा अहिले के देखिन्छ भने धरानको र इटहरीको स्ट्यान्डबाट धरानको स्ट्यान्डमा जति पनि गाडी यो पहिलेबाट यहाँ 100-150 जाने जुन पहाडी रोडमा जाने थिए, अहिले तराई रोडमा जाने त गाडीहरू छँदैछ। यहाँ जाने गाडीहरू इटहरीमा हरेक 5 मिनट एउटा गाडी छुट्छ, धरानबाट 10 मिनट 12 मिनटमा छुट्न थालिसकेको छ। पहाडी रोडमा पनि त्यो स्थिति छ, सानो गाडीको पनि हालत त्यही देखिएको छ। त्यसो गर्दाखेरि अब त्यो स्ट्यान्डमा हामीले कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ त्यहीँ गएर फिल्डमा गएर यहाँनिर यतिवटा गाडी राख्ने भन्ने नै खालको त्यहाँ सबैको एउटा टिमले नै गरेर टिमहरूले गऱ्यौँ भने चाहिँ सम्भावना होला। पहाडको हकमा के देखिन्छ भने अहिले 5:30 बजीदेखि 9:30 बजीसम्ममा 17वटा रोडमा गाडी जान्छ। भोजपुरदेखि खाँदबारी अनि यो वानापारा विषयको पाटोदेखि लिएर नुम अनि यतापट्टि तेह्रथुमको पाटादेखि यी हरेक राजधानी लिएर त्यति गर्दा 3 घन्टामा। अब त्यो गाडीलाई हरेक टाइम भाग लाउने हो भने 10 मिनटको आधार परेको हुँदैन। अब गाडी लगेर कतातिर राख्ने भन्ने अब पार्किङको व्यवस्था सबभन्दा समस्या त्यहाँ देखिरहेको छ। अब पार्किङ चाहिँ कतातिर गर्ने भन्ने हो, गाडी ल्याएर त्यहाँ स्ट्यान्डभित्र हुलिसकेपछि त्यो गाडी झिकेर पार्किङ कता गर्ने भन्ने पनि तल पनि छ। अर्को कुरा स्ट्यान्ड लाउने कुराहरू सँगसँगै छ। सानो गाडी अहिले दुईवटा यहाँनिर नै अहिले लाउँदाखेरि यहाँको बस पार्कमा अस्तव्यस्त देखिएको अवस्था यहाँ छ। कसरी टिक्यो भन्ने हुन्छ अहिले इन्सपेक्टर सरले। वास्तवमा हामीले जबरजस्ती नै वास्तव अहिलेसम्म चाहिँ यहाँ टेकेको हो, तर पनि बेलुका 3 बजी आयो भने त्यहाँ मोटरसाइकल लिएर आयो भने हतपत क्रस गर्न नसक्ने अवस्था अहिले आइसकेको देखिन्छ। अनि नगरपालिकाले अब कतिसम्म गर्न सकिन्छ, नगरपालिकाले त्यो बस पार्कमा यहाँको बस पार्क त्यहाँ लिएर गइसकेपछि त्यो बस पार्कलाई सञ्चालन गर्दाखेरि नगर बसको व्यवस्था गर्न सकिन्छ सकिँदैन, नगर बसको व्यवस्था गर्नुपर्ने अवस्था देखिन्छ त्यहाँ। किनभने कुनै पनि अहिले हामीले टेम्पो ट्याक्सी उसमा नगरपालिकाले तोकिएको रेटमा, नगरपालिका एउटा भाडा रेट तोकिएको होला, त्यो भाडा रेटमा कोही चलेको होला नि, कोही चलेको छैन। अलिकति यता त्यता बिहान बेलुका भइसकेपछि त्यो यात्रु एकचोटि चढेर आएको यात्रु अब होइन यो बसमा धरान चाहिँ जानु हुँदैन भन्ने खालको इटहरीबाट नहोस् भन्ने पनि मेरो एउटा आग्रह हो। अब के हुनसक्छ त्यहाँनिर भने त्यहाँबाट आउने मान्छेले भानुचोकतिर आउने सुविधा पाएन भने इटहरीमा 5-5 मिनटमा गाडी छ, यहाँबाट पहाडी रोडमा जाने गाडीहरूमा इटहरीबाट काँकरभिट्टाबाट आउने धरान विराटबाट आउने मान्छे यात्रुहरू तलै इटहरी नै उत्रेर त्यो अर्को माथि पहाड जाने गाडीतिर चाहिँ बरु उभिएर पनि जान्छु भनेर सिधै आएर माथि ओह्रालो दिने सम्भावना देखिन्छ। किन भन्दा त्यही भाडामा आइपुग्ने हो। त्यो आएको चाहिँ त्यो 50 रुपियाँ 100 रुपियाँ कति लिएर लाग्छ अब त्यो टेम्पो भाडा, त्यो पैसा त यहाँ तिर्नुभन्दा माथि बजारमा ओर्लिने त त्यही हुन्छ। अनि त्यसो गरी बस पार्कमा चाहिँ के हुने भयो भन्दा अब बाइपासको स्थितिमा जान सक्छ। यसलाई गौण मिही ढङ्गले यसलाई व्यापक छलफल गरेर यसलाई, किनकि इटहरीको जसरी यो बस पार्क चाहिँ त्यो बाइपास भएर इटहरीको जसरी नचल्ने अवस्था नहोस् भन्ने पनि मेरो एउटा अब त्यो आग्रह हो। त्यसलाई हामीले धेरै एउटा चुनौती धेरै देखिएको छ। त्यसो हुँदाखेरि अब बस पार्क साँघुरो भएकोले अलिकति अब तलको बस पार्कमा सार्नुभन्दा अगाडि अब तलतिर कुन कुन ठाउँमा हुन्छ पार्किङको व्यवस्था चाहिँ कहाँनिर हुन्छ त्यसलाई पनि मध्यनजर राखेर, त्यसलाई पार्किङको व्यवस्थालाई नै मध्यनजर राखेर अनि हामीले गयौँ, सबैतिर छलफल गरेर गयौँ भने।
सर नमस्ते। आउनुहोस् सर, आउनुहोस्।
तर एउटा सीमित फेरि यहाँ निर्णय गरिसकिसकेपछि नगरपालिकामा निर्णय गरेर यतिवटा यो गाडीहरू जाने भनेर निर्णय गरिसकेपछि फेरि पनि नगरपालिकाले एउटा आउँछ त्यसलाई एउटा स्ट्यान्ड लेखेर दिने, अर्को आउँछ अर्कोलाई लेखेर दिने, यो जस्तो भयो भने त्यो झन् यहाँको भन्दा धेरै अस्तव्यस्त हुन्छ। त्यसलाई पहिले नै निराकरण गरेर लिएर गयौँ भनेदेखि अनि राम्रो हुन्छ भन्ने मलाई लागेको। अब मैले यति नै राखेँ। अब सर आउनु भएको छ,
सरबाटै सुरु गर्नुहुन्छ कि
हिरा सर हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँले राखिसक्नु सुभाष सरले।
होइन सर? हिरा सर त अब लास्टमा नि होइन।
गर्नुभयो। यहाँ उपस्थित यातायात पुलिसका साथीहरू, ट्राफिक इन्जिनियर साहबहरू सबैलाई मेरो नमस्कार छ। बैठक नगर पहुँचे जुन बोलाउनु यातायात व्यवसायहरूलाई निर्माणाधीन बस पार्कमा कसरी हामी त्यहाँ व्यवस्थापन गर्छौँ भन्ने विषयमा रहेछ। र मलाई के लाग्छ, मैले चाहिँ के बुझेको थिएँ भने यसलाई केही खाका तयार गर्नुपर्छ होला, यो खाका अनुसार यो कस्तो हुन्छ भन्ने खालको प्रगति हुन्छ कि जस्तो लाग्छ मलाई, तर त्यस्तो देखिएन मैले। खासमा हामीले एउटा गुरु योजना चाहिँ यहाँबाटै एउटा बनाउनु पर्ने हुन्छ। जस्तो यहाँको अब मेकानिकल इन्जिनियर लगायत ट्राफिक व्यवस्थाका विज्ञ साथीहरू राखेर एउटा यो होमवर्क गरेर गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यहाँ भौतिक पूर्वाधार कम्प्लिटली तयार पनि भएको देखिँदैन। म दुईचोटि गएर हेरेँ, अस्ति पनि गएर हेरेँ। त्यो हल अगाडिको बाटोदेखि लिएर गाडी कहाँबाट इन्ट्री गर्ने, कहाँबाट चाहिँ बाहिर निस्किने त्यो बाटोहरू भुलम्मे छ। त्यसको त्यो पूर्वाधार अलि त्यसमा भनौँ न त्यो मिसगिट्टी लगाएर अथवा गिट्टी लगाएर भ्याउनेसम्म पनि भएको देखिनँ मैले। त्यो पनि एउटा जरुरी जस्तो पर्छ, किनभने फर्स्ट इम्प्रेसन is last impression भन्छ। यत्रो इतिहास बोकेको बल्ल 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 धरानमा बस पार्क बनेको सुरुमै मान्छे हाँस्ने खालको भइदियो भने उपमहानगरपालिका भन्नलाई पनि अलिकति शोभनीय देखिँदैन। त्यसैले पूर्वाधार कम्प्लिट अब के के गर्नुपर्ने छ त्यो एकपल्ट यसलाई अत्यन्त विश्लेषण गरेर हेरिदिनु होला। अब यहाँ के गर्छ, जस्तो हाम्रो नेता साहबजीले भन्नुभयो पहाडी रुटमा मात्रै 17वटा रुटमा गाडी जान्छ। त्यस्तै पूर्वतिर आजकल त के भयो भने प्रत्येक ठुल्ठुलो ठाउँमा यहीँबाट पनि लोकल चल्छन्, ती गाडी यता आउने अनि डाइरेक्ट जाने गाडीमा थुप्रै रुटहरू अथवा यातायात सम्बन्धमा भन्नुपर्दा सवारी सङ्ख्याको चाप धेरै बढेको छ। अब अहिले अर्को कुरा भन्नुपर्दा विगतमा हामीले यस सानो बस पार्कबाट जुन बेला विद्युत स्वास्थ्य विकास प्रतिष्ठान स्थापना भयो 52 साल 53 सालतिर, त्यतिखेर विराटबाट आउँदाखेरि 50 रुपियाँ भाडा अनि भानुचोकबाट जाँदाखेरि 50 रुपियाँ भाडा बिपिकेएस त्यतिखेरको कुरा टेम्पोमा। त्यसैले कतिपय मानिसहरू के गर्थे भने चाहिँ धरानबाट त्यहाँ जानुभन्दा बरु विराटै जाने, 50 रुपियाँ विराटमा उपचार गर्न पाइन्छ, त्यस्तो पनि भएको थियो। त्यसैले अहिले नगर बसको कुरा उठेको छ। यो नगर बस यो संस्थाबाट भन्दा पनि यो स्थानीय निकायबाट नगर बस सञ्चालन गर्न सक्यो भने त्यो अलिक टेवा पनि हुने रहेछ। हामीले पहिला चलाएका थियौँ, पुलिसले यातायात व्यवसायी सङ्घ अहिले छ, पहिला पुरानो म त सिन्डिकेट बनाएको थियो, पैसा पैसा चलाएको थियौँ। त्यो बेला पनि विकास स्वास्थ्य विकास प्रतिष्ठानले सहयोग गरिदिनु भयो तपाईँहरूले। कम्तीमा सबै ठाउँबाट 10 रुपियाँ 5 रुपियाँ यसरी भाडा तय गरिदिएको थियो, नगरपालिकाले तय गरिदिएको थियो त्यतिखेर मनोज हुनुहुन्थ्यो। र धेरै त्यहाँ हेर्दै खुल्ला माछाले सानो माछा खायो भन्ने खालको आरोप पनि लाग्यो हामीलाई, किनभने हाम्रो रहरै थिएन। त्यसमा के भने त्यसमा त ब्रेक इभन पोइन्ट पनि थिएन, नोक्सान थियो त्यो। यहाँ माथि गयो त त्यो के अरे खुच्रो तेरो 10 रुपियाँ भाडामा बिपिआर भएको मान्छे। अनि जाँदाखेरि त्यो मान्छे हुन्छ भने चाहिँ त्यो त फर्किन्छ, हुर्किएर फर्किने बेला पनि आएन, घर अवस्था दिइरहनु पर्ने हुन्छ। त्यस कारण यो स्थानीय निकायबाट नगर बस सञ्चालन भइदियो भने यात्रुलाई सुविधा चाहिँ हुन्छ। मलाई के हुन्छ भने झन्डै तपाईँको 2.5 किलोमिटर अथवा 2 किलोमिटर पक्कै छ मान्छेको, 2 किलोमिटरको दूरी छ। मेरो सोमा त्यहाँनिर घर चाहिँ ठ्याक्क 2.5 किलोमिटर, 2 किलोमिटरको जुन भाडा छ अब अहिले त्यो भनौँ न सानो खालको रिक्सा सिटी सफारी टेम्पोहरूको भाडा कति भयो त यहाँ तोकेको छैन, सर्टेन रूपमा तोकिएको छ। जस्तै दुई आठ 30 अहिले 40 पनि भन्न थाल्यो होइन, त्यस्तो महँगो छ। त्यसो गर्दाखेरि महँगो पर्छ र अघि उहाँले भन्नुभयो जस्तै तल उत्रिनुको सट्टा हामी माथि भान्साको उत्रिन्छौँ भनेर माथि उतार्नु मात्रै आएको भनेर गाडीहरू यसो आउँछ र त्यो बसबाट फेरि बाहिर बस्छ। त्यस कारण यो यस्तो समस्या भएको हुनाले पहिला यो चासो राख्ने त्यसको लागि धन्यवाद दिन चाहन्छु म। निर्माणाधीन अवस्थामा पनि कसो गर्ने भन्ने खालको जुन चिन्ता राख्नुभयो त्यो खुसीको कुरा छ। हामी चाहिँ पहिला राम्रो साइन्टिफिक कार्य गरेर जान सक्यौँ भने मान्छे नआओस्। धरानको बस पार्क चालु भयो भन्दाखेरि त्यो चालु त भयो त एक महिना यसो भयो भन्ने खालको कुरा नआओस् भन्नलाई यति नै भन्दैछु। धन्यवाद।
हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यू र सही साहबहरू र हाम्रो कृष्णजी, सम्पूर्ण यातायात व्यवसायीहरू नमस्कार। कुरा करिब करिब सबै नै आइसक्यो। अब हाम्रोमा के छ भने अहिले हामीले खालि अहिले बसलाई मात्रै फोकस गरेर बोलेको जस्तो लाग्यो मलाई।
यहाँ सानो गाडीको पनि संस्थाहरू 5-6 वटा छ, जस्तो बोलेरोहरूको। अनि यो बस पार्कमा चाहिँ अब चालु भएपछि अब बस पार्क त हो नि भनेर सबैले गाडी लगेर त्यहीँ राख्ने हो कि, कतिलाई त्यहाँ घरमा राख्ने ठाउँ पनि छैन, बाटोमा राख्नुपर्ने अवस्था छ। अनि बस पार्क बनाइदिएकै छ भनेर त्यहाँ पो लगेर राख्ने हो कि, त्यसको लागि के सोचाइ छ हाम्रो? सबैले त्यहीँ लगेर थुपार्ने हो भने त त्यो त फेरि जाम होला। अनि बाटोको पनि निक्लिने छिर्ने पनि अलिक राम्रै व्यवस्था हुनुपऱ्यो। कति जग्गा पनि कति 27 कट्ठा भन्ने सुनेको थिएँ, पछि 4 कट्ठा थपेको होला, 31 कट्ठाको उसमै बनेको होला जस्तो लाग्छ मलाई हो। पहिला हामी एकचोटि मिटिङ बस्दाखेरि त त्यही कुरा आएको थियो होइन सर? 27 कट्ठाको कुरा थियो, पछि 4 कट्ठा के थप्यो।
होइन, डेढ बिघा अहिले जहाँ बस पार्क बनेको छ त्यो 1.5 बिघा हो।
हजुर हजुर, 1.5 बिघा त पुग्यो नि त, 27 र 4 गर्दा 31 भयो नि त।
अनि छुट्टै अर्को 8 कट्ठा, अर्को 8 कट्ठा पनि छुट्टै छ भन्ने सुनेको थिएँ त्यहाँबाट।
अनि भवनले नै कति चर्चेको छ होइन, त्यसले गर्दा गाडीहरू चाहिँ थुप्रो नै छ।
पछि फेरि 4 कट्ठा फेरि दियो भन्ने पनि सुनेको थिएँ। त्यसलाई क्षेत्रफल कति हो थाहा
अब त्यो अहिले नयाँ आएको छ इलेक्ट्रिक गाडीहरू, तिनीहरूलाई त अब चार्ज गर्ने स्टेसन पनि बनाउनु पर्ला, त्यसलाई पनि त ठाउँ त दिनै पर्छ होला। त्यसले गर्दा अब यस्तो नहोस् कि इटरी पुग्ने भाडाभन्दा बढी चाहिँ हामी चाहिँ त्यहाँ गाडी चढ्नु जानेहरूलाई चाहिँ यात्रुहरूलाई चाहिँ टेम्पोमा चढेर जाँदा चाहिँ इटरी पुग्ने भाडाभन्दा बढी महँगो पर्नु जाने आर्थिक भार पनि जनतालाई नपर्ने खालको पनि एउटा, जस्तो अघि नेत्रजीले भन्नुभयो नगर बसको अवधारणा ल्याउनु भयो, त्यो ल्याएर अलिकति जनतालाई राहत पनि दिनु सकिन्छ कि।
पर पनि गाडी चल्नुपर्छ।
अब सबै सर्दाखेरि त सबै त होला। अब अलिकति यहाँ अघि हाम्रो यो धरान चत्रापट्टिको चाहिँ कुरा नगरेको हुनाले मलाई अलिकति कस्तो कस्तो लाग्यो कि, अब जस्तो हामीहरू पनि अहिले यहाँ छ धरान चत्राको गाईघाट बेलटार रामपुरसम्म चल्दैछ हाम्रो पनि अहिले, आखिरी जाने त त्यो पनि होला। त्यसले गर्दाखेरि ठाउँहरू पनि सबैलाई मिलाएर छुट्याइदिनु पऱ्यो र सबै संस्थाको गाडीहरू सबै सबै ल्याएर त्यहाँ मेरो पालो यति बजे यति बजे भनेर सबै ल्याएर थुपारिदियो भने त झन् समस्या आउँछ होला। त्यसले गर्दा यसलाई चाहिँ एकदमै नगरपालिकाले चाहिँ यसलाई अलिकति राम्रो होमवर्क गरेर व्यवस्थापन गरेर सुरुदेखि नै राम्रो भयो भने पछिसम्मै राम्रो हुँदै जान्छ। अब सुरुमै गन्डागोल भयो भने अब जस्तो अस्ति कुम्भ मेलाकै कुरा गरौँ न, अब बेर सर हामी कति चतरा गएर धरानमा कति मिटिङ बसेर अनेक गऱ्यौँ, लास्टमा गाडी राख्ने ठाउँ नभएर कस्तो भयो, मान्छे जाम भएर है। म 15 गतिको चाहिँ कुरा गर्दैछु है, वैशाख 15 गते त्यस्तो भिड थियो, बाफ्रे खुट्टा टेक्ने ठाउँ थिएन, त्यस्तो पनि भएको थियो। अनि बसहरू त कहाँ ल्याएर राख्नु पऱ्यो, धन्न पानी परिदिएन, पानी परेको भए कति बस भासिन्थ्यो भासिन्थ्यो त्यहाँ फस्थ्यो त्यहाँ, त्यस्तो स्थिति पनि हुनसक्छ होला।
साउनी पानी पर्ने क्षेत्रमा भइहाल्यो।
त्यसलाई पनि मध्यनजर गरेर अझै त्यो के भुइँ ढलाइ गर्नु त बाँकी नै होला। पिचहरू त्यो अलिक इटरीको जस्तो साँघुरो पनि नहोस्, अलिक ठुलै होस् भन्ने चाहन्छु। मेरो कुरा यति नै हो। नमस्कार।
नमस्कार सबैलाई मेरो एकमुष्टमा होइन। अब आउने बस पार्कमा चाहिँ कस्तो हुनुपर्छ भने नि, धरान सानो छ, तपाईँहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। धरानको भौगोलिक क्षेत्रफलको अनुसारमा यहाँ यातायातको साधनहरू धेरै भइरहेछ होइन। त्यसले गर्दाखेरि जति पनि सङ्घ संस्थाका गाडीहरू छन्, टेम्पोहरू छन्, बसहरू छन् होइन, उहाँहरूले सबैले पालो सिस्टमले कसरी लाउने भन्दाखेरि एक दिन एउटा कोशी सङ्घको पालो भयो भने अर्कोले गर्दाखेरि त्यहाँ भिडभाड पनि हुँदैन। टेम्पो सफारीले पनि त्यसरी नै लाउने, यो तेरो यो मेरो नभनिकन उसको पालोमा उसले गएर ठक्क लाउने, त्यसो गर्दाखेरि भिडभाड पनि हुँदैन, एकदम राम्रो हुन्छ, देख्नलाई पनि राम्रो हुन्छ। अर्को कुरा अब यहाँ सरहरूले भन्नुभयो नगर बस हुने भनेर, भइरहेको यहाँको सफारी टेम्पोहरूलाई नै हामीले व्यवस्थित गर्न सकेको छैनौँ। अब आएर नगर बसलाई फेरि ल्याएर अर्को आपत्ति हामी अहिले नै तत्कालीन गर्न पक्षमा छैनौँ, किनभने यहाँ भइरहेको सफारीहरूलाई व्यवस्थापन गर्नु पर्यो। हेर्नुहोस्, सफारी अहिले सरले भन्नुभयो आचार्य लाइनदेखि घुमेको घुमे गर्छन्, नघुमेर कहाँ जाउँ त लु भन्नु त? सफारीको पार्किङ चाहिँ कहाँ छ त? पार्किङै छैन। यो घुम्नु बाध्यता पनि हो हाम्रो, हामीले पनि पेट पाल्नुपर्छ। 3 लाखमा गाडी किनेको छौँ, हाम्रो पनि छोराछोरी छ, पाल्नुपर्छ। र अर्को कुरा जहिले पनि म यो मिटिङमा आइरहेको छु, सरोज दाई हामी पहिला पनि बसेको तारा सुब्बाको पालामा नि धरानलाई व्यवस्थापन गर्ने, धरानलाई टेम्पो सफारीहरूले अलिक भिडभाड गरेर राम्रो गर्ने भन्ने कुरा त्यहाँदेखि उठेको कुरा, तर यहाँ अहिलेसम्म आएको छैन। किन भन्दाखेरि यहाँ जुन मान्छे चाहिँ सम्बन्धित ठाउँमा बस्छन् त्यो मान्छेको चाहिँ ध्यान चाहिँ त्यहाँ गएको छैन। त्यसले चाहिँ यहाँ चाहिँ आएर मुखले बोल्ने, हजुर हजुर भन्ने, त्यहाँ गएर चाहिँ गरेको छैन। र यो विषयमा म के बोल्न चाहन्छु भने हेर्नुहोस्, सफारीलाई अब हामीले स्ट्यान्ड हटायौँ, ल पैसा उठायो, त्यहाँ भिडभाड पनि भयो, एउटा त्यहाँ वाद विवाद जस्तो पनि भयो, उठायौँ। अब हामी मिलेर आयौँ, पाँच पाँचवटा लाउन देऊ, आलो पालो डाइलमा एउटाको भनेर हामीले गरेको थियौँ। त्यहाँ इन्सपेक्टर साहबले के भन्नुभएको थियो भने तपाईँहरूलाई सम्मानजनक ढङ्गले हामीले यो स्टिकर बाँडिसकेपछि गर्छौँ भन्नुभयो। अहिलेसम्म सरले कुरा गर्नुभएको छैन। र माछा भौरीमा हामीले यहीँ मिटिङमा आएर एउटा गाडी चाहिँ राख्छौँ है भनेर हामीले एउटा घरधनीसँग मागेर राखेको छौँ। त्यहाँ पनि हामीलाई जरिमाना काटेको काटेकै, अस्तिको दिन मात्रै हामीले 2500 जरिमाना काटेको छौँ 500-500को दरले। हेर्नुहोस् ल, यो जरिमाना काट्यौँ हामीले, नो पार्किङमा राख्यौँ, ल ठिकै छ, जरिमाना काट्यौँ।
दिदी, अहिले चाहिँ बस पार्कसँग सम्बन्धित
तर बस पार्ककै सम्बन्धीमा यो हो, किनभने बस पार्क अब आउने त्यस्तो नहोस्, अब सबै सफारीलाई दिनु पर्यो ठाउँ। र अब आउने कुरा पनि कसो भने भिडभाड पनि भन्नुभयो, अब नगर बस हुल्ने भन्ने कुराहरूमा पनि आउँदाखेरि मेरो पनि अलिकति, म पनि यहाँको नागरिक हो, मलाई पनि बोल्ने अलिकति इच्छा जागेर मैले बोलेको यहाँ त्यो माछा भौरीदेखि सट्ट जाने बाटो छ, वान वे भएर, हेर्नुहोस् आज म सबैको सामु भन्दैछु, वान वे भएर सट्ट जाने बाटो छ। त्यहाँ टेम्पोको लाइन देख्नुभएको छ होला हजुरहरूले, कतिसम्म लाइन छ त्यहाँ, त्यहाँ किन जरिमाना काटिँदैन? र यो व्यवस्थापन गर्ने, भिडभाड भयो, सफारीले बाँस बोको भन्नुभन्दा पहिला सफारीलाई पनि व्यवस्थापन गरौँ न, यसो कहाँ कहाँ ठाउँ ठाउँ छ, यसो दुई चारवटा दुई चारवटा दिउँ, उनीहरू त्यहाँ अल्मलिन्छ अनि यो खाली हुन्छ भन्नेतर्फ पनि हामीले ध्यान दिनु पर्यो। र सफारी र टेम्पूले जहिले पनि भाडा महँगो लियो भनेर भन्नुभएको छ। भाडा दर यहाँ नगरपालिकामा कायम भएको कुरा हो र त्यही अनुसार हामीले बोकेका छौँ। 30 रुपियाँमा हामीले यहाँदेखि क्याम्प गए पनि 30 रुपियाँ, बगरकोट गए पनि 30 रुपियाँ, तल तिनकुने गए पनि 30 रुपियाँमा बोकेको छौँ। हामीले कुनै महँगो लिएको छैनौँ। भोलि बस पार्क सर्दा पनि हामी 30 रुपियाँमै बोक्छौँ, होइन? र मैले यहाँहरूलाई के भन्छु भने पहिला हामी सफारी र टेम्पोलाई व्यवस्थापन गर्नुहोस्, कसरी हुन्छ हामीलाई मिलाउनुहोस्। हाम्रो भद्रगोल छ, सफारीले धरान भिडभाड गरेको छ। यो भिडभाड गरेकोले इज्जत हामी सफारीवालाको मात्रै गएको छैन, तपाईँहरूको पनि गएको छ, धरानमा बस्ने आम नागरिकको गएको छ सफारीले भिडभाड गर्यो भनेर। त्यस कारणले सफारीलाई पनि व्यवस्थापन गर्नुहोस् अनि नगर बस ल्याउने कुरा गर्नुहोस्। र त्यहाँ भइरहेको नगरपालिका त्यो उसमा त्यो बहिनी जुन बनेको बसमा चाहिँ प्रत्येकले चाहे हाम्रो पालो एकै दिन परोस् न महिनामा एक दिन परोस्, हामीलाई केही फरक पर्दैन। बाँकी 29 दिन हामी अन्त घुमेर खाउँला, तर एक दिन पालो सबै संस्थाको सफारीहरूले पाउनु पर्यो। मेरो पार्टीको, म यो फलाना पार्टीको, म ढिस्काको भनेर पनि त्यो नहोस्। र अहिले जस्तो यहाँ चलेको छ नि त्यो चाहिँ नहोस्। र अब हामीले अब मेयर साहबसँग यही गर्दैछौँ, पक्षपात बिना चाहिँ यो प्रत्येक सफारी टेम्पोहरूलाई अब कसरी हुन्छ पालो पालो राखेर त्यहाँ धरानलाई राम्रो बनाउने कसरी हुन्छ गर्ने। अब सफारी र टेम्पोलाई मात्रै होइन होला, बसलाई पनि त्यही नियम लागू गर्नु पर्यो। तपाईँको बसको पालो यो दिन, फलाना बसको पालो यो दिन भन्दाखेरि एक आपसमा झैँ झगडा पनि भएन, आफ्नो पालोमा गयो ठ्याक्क लाग्यो, त्यसरी चाहिँ मिलाउनु पर्यो। र अब नगर बसको कुरो पनि यही है मेरो तर्फबाट चाहिँ। अब म चाहिँ बोल्न पनि जान्दिनँ, अब म चाहिँ आम मजदुर पनि हो र भर्खरै सङ्घ संस्था पनि म लागेको छु। र यति भन्दै मेरो भनाइ।
विचारमा अहिलेसम्म भद्रगोल मात्रै कुरा सुन्न पाइन्छ र देख्न पनि पाइन्छ। तर यहाँ विज्ञ र डिजाइनर, इन्जिनियर खोइ मजदुरले देखाएको बाटोमा इन्जिनियरिङले काम गर्छ त? गर्दैन। यसो भएको हुनाले यो चाहिँ यातायात, सडक विभाग, नगरपालिका को जिम्मेवारी हो। यो चाहिँ अब मैले भन्नुपर्दाखेरि ट्राफिक त अवरोधलाई हटाउने मात्रै हो। त्यो चाहिँ पहिल्यै व्यवस्थापनमा कसले ध्यान दिनु पर्यो त भन्दाखेरि यातायात, जसले यातायात भित्रायो नि, त्यो यातायात भित्राउनेले पहिला त्यहाँ के छ त अवस्था, अनि त्यो हेरिकन त्यहाँ कति आवश्यकता छ त्यो अनुसार चाहिँ त्यहाँ यातायात ल्याउने लाने कति गर्ने छुटाउने भन्ने कुरो त्यो चाहिँ त्यो डिजाइनर गर्नेले र यातायात व्यवस्था विभागले छलफल गरेर यो चाहिँ उपयुक्त हुन्छ है भनेर चाहिँ भनौँ यो बाटोघाटोको लागि, धरानको भविष्यको लागि यसको मोडलिटी के हो त, कस्तो छ त भन्ने बारेमा स्पष्ट यो कोरिएको नक्सा भेटाइनँ मैले। यहाँ भद्रगोल मात्रै जहिले बाज्ने बजाउने झगडा गर्ने र लुछाचाडीको कुरा जस्तो मात्रै भइरहेको छन्। यसरी गर्दाखेरि तपाईँ हाम्रो प्रेस्टिजको सवालमा पनि धक्का आएको छन्। यहाँ चाहिँ सबैतिरबाट चाहिँ तपाईँको के भइरहेको छ त भन्दाखेरि अराजक विकृति, यो चाहिँ थामी नसक्नु को अवस्था आइरहेको छ। यो हाम्रो कारणले होइन, यो हाम्रो कारणले होइन, हाम्रो मजदुर, हाम्रो भनौँ यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रमा जिम्मेवारी रहनुभएको उहाँहरूको कारणले होइन, यहाँ डिजाइनरको कारणले, यहाँ इन्जिनियरको कारणले, यहाँ विज्ञको कारणले। खोइ धरान नगरपालिकामा एउटा विज्ञ टोली कहाँ छन्, इन्जिनियर कहाँ छन् र डिजाइनर कहाँ छन्? यहाँ होल्डिङ बोर्ड कहीँ छ? केही छैन। यहाँ अनुमानीको भरमा सबैले गरेर खाएका छन्। तर अबको युग भनेको त 22औँ शताब्दी लाग्दै गरेको युग हो। 21औँ शताब्दीमा यस्तै भयो, 22औँ शताब्दीमा पनि यस्तो हुन्छ भने हामीले के कल्पना गर्यौँ? यसो भएको हुनाले मेरो चाहिँ सुझाव के हो त भन्दाखेरि अब पहिलो कुरो नगरपालिकाले इन्जिनियर, विज्ञ, डिजाइनर त्यो चाहिँ तयारी गर्नु पऱ्यो। अनि यहाँको मोडालिटीको के हुन्छ, यहाँबाट भित्र बाहिर जाने र भित्रभित्र के के छन् त सबैतिरबाट। अब मैले यो विषयमा पहिल्यै पनि राख्न खोजेको थिएँ कुराहरू। अब तपाईँको यो कारणले गर्दाखेरि तपाईँ हाम्रो भविष्य यहाँ छैन। तपाईँ हाम्रो कारणले गर्दाखेरि यहाँ सबैको भविष्य बिग्रेको छ। पहिलो कुरो बाटो हो। त्यो बाटो नै हाम्रो कस्तो छ त भन्दाखेरि तपाईँहरू आँखा चिम्नी गर्नुहोस् त एक मिनट, अनि खोल्नुहोस्, के देख्नुहुन्छ भनेर प्रश्न गर्नुहोस् त, अन्धकार देख्नुहुन्छ। यसो भएको हुनाले यो सम्बन्धित निकायले हरेक अब स्थानीय निकायको पालिकामा त्यसको चाहिँ ऊ हुनु पर्यो, टोली हुनु पर्यो, त्यसले निर्धारण गर्नु पर्यो, अनि अरूसँग चाहिँ छलफल गर्नु पर्यो के हुन्छ त उपयोगिता। हामी छलफल मात्रै गरेर हुँदैन हेर्नुहोस्, त्यसको मोडालिटी तयारी गर्ने के हो त, त्यो तयारी हुनु पर्यो। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ, बाटो देखाउन सक्छौँ, पढ्नु सक्छौँ, पढाउन सक्छौँ। अब भट्टभटाएर कुनै काम पनि छैन हेर्नुहोस्। यहाँ त भद्रगोल छ हेर्नुहोस्, यातायातमा जाउँ यातायातमा भद्रगोल छ, यहाँ चाहिँ पेसामा जाउँ पेसामा भद्रगोल छ, जताततै भद्रगोल छ। न कसैले कसैले भनेको मान्छ, न आफै जान्दछ। स्थिति यो हो नि त। अनि यसो भएको हुनाले मैले के त भन्दाखेरि सम्बन्धित निकायले चाहिँ यो सेन्स तयारी गर्यो भने देशको चाहिँ काहीँ न काहीँ केही न केही एउटा माध्यम बन्थ्यो कि भन्ने मेरो भनाइ राख्दै हाम्रो यी सिटी सफारीहरूलाई सूचीकृत गर्ने भनेको थियो, त्यो हरायो, कता हरायो? अब त्यत्रो मिहिनेत गऱ्यौँ, कता हरायो हरायो। अब स्थानीय निकायमा चाहिँ सरकारले चाहिँ सिटी सफारीलाई हस्तान्तरण गर्ने भनेर अब आएको थियो, हामी लागि पऱ्यौँ, स्टिकर बाँड्ने क्रममा के के भयो, त्यस पछाडि त हरायो, कता हरायो हरायो। अनि यस्तै हुन्छ भने मैले त्यो बेला नै भनेको थिएँ, ठोस ठोस तरिकाले काम हुन्छ भने हामी बैठक बस्छौँ, नत्र भने किन यो समय बर्बाद गर्नु, के को लागि बैठक? मैले त्यही बेला भनेको थिएँ, हामीले थोरै पनि समय अमूल्य हुन्छ, सही कुरा गरौँ, तर थोरै गरौँ, राम्रो गरौँ, त्यो हाम्रो लागि मात्रै होइन, त्यो आउँदो भविष्यको लागि गरौँ। मेरो भनाइ त्यति। त्यो कुरालाई चाहिँ सम्पूर्ण हाम्रो उपस्थित पेसा व्यवसाय र राजनीति गर्ने साथीहरूले नि कुरा के बुझ्नु पर्यो भने अब राजनीति गर्ने होइन, अब देश बनाउने हो। त्यो देश बनाउनको लागि सही सही ढङ्गबाट चाहिँ सही तरिकाले काम गर्यो भने मात्रै हामीले भनौँ हामीले कुनै कुरा, कुनै विषय, कुनै सङ्घ संस्थामा लागेको औचित्य पनि हुन्छ। यदि होइन भने हाम्रो सङ्घ संस्थाको पनि कुनै अर्थ रहनेवाला छैन, सरकारको पनि अर्थ रहने छैन। किनभने मैले नमस्कार गर्छु, नमस्कारै फर्काउँदैन भने के को नमस्कार गर्नु? स्थिति यो हो नि त। यसो भएको हुनाले सम्पूर्ण हाम्रा मित्रहरूलाई, यहाँहरूलाई म अनुरोध गर्छु, अब युग बनाउनको लागि सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट हाम्रो दायित्व के हो, हामी गलत तरिकाले हिँडिरहेका छौँ कि या त सही बाटोमा हिँडिरहेका छौँ, भोटिङ नगरौँ, गाली बेइज्जती नगरौँ, इज्जतदार बनौँ भन्दै मेरो यो कुरा यहीँ अन्त्य गरेँ। तपाईँ सम्पूर्णलाई मेरो नमस्कार।
नै सरलाई म अझै जानकारी दिन्छु। जस्तो अहिले भद्रगोल कसरी भइरहेको छ भने हामीले जाने अनुसार चाहिँ, अनुभव गर्ने अनुसार चाहिँ जुन चाहिँ हामी कानुनी परिधिभित्र बसेको हाम्रो जुन पनि टेम्पोहरू चाहिँ।
त्यो एक ठाउँमै बसिरहेको छ, पालै पालो गर्दै निक्लिरहेको छ। त्यो चाहिँ होइन, जति पनि बाहिर कुदिरहेको छ उनीहरू चाहिँ कानुनी परिधिभित्र छैन। त्यसको अर्थ कि उनीहरू पञ्चीकरण भएको छैन। जस्तो कि कुनै सङ्घ संस्थामा आबद्ध भइसकेपछि पञ्चीकरण हुन्छ र हामीले सङ्घ संस्थाले चाहिँ ट्याक्स बुझाउँछौँ, नगरपालिकादेखि लिएर आन्तरिक राजस्व कार्यालय ल हामी तल यातायातसम्म ट्याक्स बुझाउँछौँ है। त्यो चाहिँ हामीले एउटा कानुनी परिदायभित्र उनीहरूलाई राख्न सक्छौँ। जति पनि बाहिर छन् हाम्रो त्यो पञ्चीकरण नभएका जति पनि हाम्रो चालक साथीभाइहरू हुनुहुन्छ, अटो चालकहरू, उहाँहरूमा कसैले पनि ह्यान्डलिङ गर्ने उहाँहरूको क्षमता पनि छैन र क्षमता छैन होइन, गर्ने एउटा नेतृत्व रहेन। नरहँदाखेरि चाहिँ उहाँहरू चाहिँ जहाँ पाए त्यहीँ घुमिराख्नु भएको छ। र हामीले चाहिँ अहिले आएको चाहिँ नयाँ बस पार्कमा चाहिँ कसो गर्दा हुन्छ भनेदेखि चाहिँ हाम्रो व्यक्तिगत विचारमा चाहिँ सबैलाई चाहिँ हाम्रो सङ्घ संस्थाभित्र चाहिँ बाहिर रहेको जति पनि अहिले पञ्चीकरण नभएको अटोहरूलाई चाहिँ सङ्घ संस्था कुनै न कुनै सङ्घ संस्थामा चाहिँ आबद्ध गराएर चाहिँ एक छत्र बनाएर एउटा छाताभित्र राखेर चाहिँ अब नगरपालिकाले चाहिँ नगर प्रमुख को तर्फबाट चाहिँ त्यो कार्यक्रम गर्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। नत्र भने चाहिँ फरक फरक भएर चाहिँ हुँदैन नै होला सर, यो चाहिँ मेरो विचारमा होइन। अनि अर्को उहाँहरूको हाम्रो अग्रज दाईहरूले भन्नुभयो अघि भाडाको विषय र अटोको विषयमा पनि, त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि गाडीको विषयमा तपाईँहरूले भन्नुभयो, अटोको विषयमा त्यो चाहिँ तपाईँहरूले भन्नुभएको तपाईँहरूको विषयमा सही होला होइन, भाडाको विषयमा सही होला, तर यतापट्टि हाम्रो पक्षबाट पनि बसेर हेर्नुभयो भनेदेखि हामी एकदम सही नै छौँ। अनि तपाईँहरूले भन्नुभयो तपाईँहरूको एकजना चालक हुन्छ भनेदेखि हाम्रोमा प्रत्येक सवारी बापत एकजना चालक हुन्छ भनेदेखि कति होला त त्यहाँ रेडी हाम्रो मजदुरहरू, हामीसँग टाँसिएका मजदुरहरू। तपाईँहरूले पनि अलिक अग्रज दाईहरू भएर त्यसरी चाहिँ डाइरेक्टली रूपमा चाहिँ बोलिदिनु अलिकति, तपाईँहरू पनि धराने नै होला, हामी पनि धराने बासिन्दा नै हो त्यो। हजुर होइन, तपाईँहरूले भन्दा टेम्पोलाई चाहिँ अलिकति पछाडि राख्ने, ओझेलमा राखेर कुरा गरिदिनु भयो नि त होइन। ओझेलमा राखेर कुरा तपाईँहरूले पनि ठुलो गाडी र माइक्रोहरूले पनि होइन, यदि स्ट्यान्ड नपाएको भए त्यसरी नै तपाईँहरूलाई पनि घुमाइराख्ने भयो नि, त्यतिकै तपाईँहरूको पनि भिड हुन्थ्यो, भिड हुन्थ्यो होला नि त।
घुमाइराख्नु पर्यो। हो।
तपाईँहरूले स्ट्यान्ड पाउनु भएको छ, एक ठाउँमा बस्नु भएको छ, एक एकवटा निक्लिन्छ तपाईँहरूको गाडी, त्यो भएर तपाईँहरूको भिड देखिएको छैन। माइक्रोको विषयमा पनि हामीलाई थाहा छ, उयो हामीलाई त्यो ठुलो गाडीको विषयमा पनि थाहा छ। अनि त्यो तरिकाले चाहिँ अलिकति तपाईँहरूले पनि सम्झेर र सोचेर बोलिदिनु भए चाहिँ हामी पनि मजदुरै हो, सहज हुन्थ्यो होला होइन। अनि अर्को सर विशेष चाहिँ मैले देखेको चाहिँ सबैभन्दा चाहिँ यो पञ्चीकरण र कानुनी दायराभित्र ल्याउँदाखेरि चाहिँ त हामी सबै चाहिँ एक छत्र भएर त एक छाता मुनि ढिका भएर काम गऱ्यौँ भने चाहिँ यो हाम्रो धरानको अलिकति सुन्दरता पनि बढ्ला र त्यसरी चाहिँ जहाँ पाए त्यही अटोहरू पनि नदौडिला। नत्र भने चाहिँ यो हामी एक छत्र बनाउनु सकिएन भनेदेखि चाहिँ गाह्रो नै, धेरै गाह्रो नै हुन्छ होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
दुई तिनवटा कुरा जस्तै यसमा अझ राम्रो चाहिँ के हुन्थ्यो भने वडा अध्यक्षज्यू जुन सम्बन्धित 8 नम्बरको वडा अध्यक्ष, 2 नम्बरको जुन छ नि उहाँ वडा अध्यक्ष बोला अति राम्रो हुन्थ्यो। अनि उहाँले सरले भनेको एकदम ठिक हो, सडकको यातायात डिजाइन जुन त्यो जुन बस पार्क डिजाइन छ नि त्यो डिजाइनलाई कसरी बनाउनु भयो त, त्यो चाहिँ प्रतिनिधि भयो, उहाँले एकदम राम्रो कुरा गर्नुभयो। किन सडक विभागको मान्छे, यातायात हाम्रो कार्यालयको मान्छे र डिजाइन यो कुरा चाहिँ एकदमै यो एउटा राम्रो छ। अनि यातायात व्यवसाय पनि सबै वर्गको के त्यो अब भोलि व्यवस्थापन गर्नुपर्ने भएकोले सबै गर्दा राम्रो हुन्थ्यो। अनि बल्ल ट्राफिक के, किनभने वास्तवमै हो त्यो डिजाइन कसरी बनाइयो, त्यो यातायातको डिजाइन कस्तो हो। अब अहिले अर्को स्थानीय व्यक्ति, अब वास्तवमा अघि सरले नै भन्नुभयो धुलो उड्यो भनेदेखि फेरि अस्ति हामी कुम्भ मेलामा पनि त्यो बाटो हामीले त्यो गर्दा धुलो उड्ने बित्तिकै हामीले पानी हालिदिएको हाल्दै हाल्दै गरेर मात्रै त्यहाँ छिर्न दिनुभयो। त्यो भए चाहिँ अझ अझ राम्रो हुन्थ्यो। उहाँले त्यो कुराले गर्दाखेरि मैले चाहिँ यसमा अलिकति उ भएको वडा अध्यक्ष, सडक यातायात र जुन डिजाइन गर्ने इन्जिनियर साहब र यातायात कार्यालय भएर अरू सबै भए हुन्थ्यो।
आउँदा एकछिन।
अर्को कुरा हिरा सरले भने जस्तै गुरु योजना चाहिँ एकदम बढाउनुपर्छ र बस एकैछिन है, मैले हाम्रो उसलाई बेसरलाई म्याडमहरूलाई उहाँ सरहरूलाई म के भन्न अनुरोध गर्छु, ठिक छ यहाँले एकदमै त्यो हामीले पनि महसुस गरेको सिटी सफारी जुन एउटा व्यवस्थापन हामीले पनि ठाउँको अभाव हरेक विविध कुराले हामीले अब गर्नु अब चाहिँ मलाई पनि खुसी चाहिँ के छ भने हिजो यत्रो हुँदा त हामीले व्यवस्थापनलाई कोसिस गऱ्यौँ भने अब अलिकति ठुलो चाहिँ छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु भन्ने मात्रै। अहिलेको आजको मेन एजेन्डा भनेको अरू विषयगत अरू कुरा अघि उठाउनु भयो, हिजोसम्म अलिअलि अस्थायी भए पनि आज भन्दाखेरि हामी कुम्भ मेलाले गर्दाखेरि यति नै गऱ्यौँ नि एउटा राष्ट्रकै एउटा ठुलो गर्वको कुरा हामी जिल्ला ट्राफिकले म्यानेजमेन्ट गर्यो। यो कुरा चाहिँ तपाईँलाई म भनिदिन्छु, जिल्ला ट्राफिक प्रहरीका सुनसरीको हाम्रो लगायत मेरो टिमले झन्डै झन्डै 50 लाख चाहिँ टिमले 50 लाखको र गाडी त अब कति आयो तपाईँलाई थाहा छ, अघि उहाँले भनिहाल्नुभयो। त्यो व्यवस्थापन हामीले गरेर अहिलेसम्म एउटा पुरस्कृत पनि भयौँ र राम्रो पनि काम गऱ्यौँ। अब उता भएकोले अब यो व्यवस्थापन गर्नलाई चाहिँ अब तपाईँहरूले भने जस्तो तपाईँहरूकै लागि, तपाईँलाई नै व्यवस्थापन गर्नको लागि आजको यो बस पार्कमा अब हिजोसम्म यत्रो ठाउँमा त मेरो जान पक्कै केही न केही ठाउँ पाउनुहुन्छ, त्यति चाहिँ तपाईँहरूले ढुक्क पर्नुहोस्। मैले चाहिँ यो कुरा राखेँ। अब सरलाई अब विज्ञान ल।
बैठक सिक्दैन बैठक।
सके। विशेष गरी अब यो धरान नगरपालिकाभित्र उपमहानगरपालिकाभित्र धेरै लामो समय पश्चात एउटा बस पार्क बन्दैछ। लगभग लगभग म यो बस पार्कको सुरुको डिजाइन 35-36 वर्ष अगाडि पनि म यो नगरपालिकामा सुरुको यसको खाका हेर्न आएको थिएँ र यो प्रोजेक्ट अगाडि बढाउने कि नबढाउने भन्ने कुरा त्यतिखेर देखाउँदाखेरि पनि त्यही बेला भनेको थिएँ मैले, जग्गा चाहिँ साह्रै कम भयो, यसलाई कमसेकम 2 बिघादेखि माथिसम्म एक्सटेन्सन गर्न सक्यो भने लगभग त्यसले 25 वर्ष 30 वर्ष थाम्छ भन्थ्यो, भनेको थियो। हामी कोसिस गर्थ्यौँ, थामै छैन, सम्भव छैन भन्थ्यो, तर सञ्चालन गर्ने नै 30-35 वर्ष लाग्यो। त्यतिखेर सञ्चालन गरेर 30-35 वर्ष थाम्छ भनेको, अब अहिले सञ्चालन गर्ने बेलामै 35 वर्ष बितिसक्यो, अब त्यसले कति थाम्छ त्यो त अब त्यो आउट अफ इस्यु भइहाल्यो, एउटा त्यो विडम्बना। तर जेसुकै भए पनि अब यो हाम्रो नगर क्षेत्र बनेको एउटा नयाँ बस पार्क, त्यो सम्पत्ति तपाईँ हामी सबै एउटा जिम्मेवार नागरिक भएकोले त्यो यत्रो सम्पत्ति त्यो निर्माण गरेर सञ्चालन, त्यसलाई पूर्ण रूपमा सञ्चालन गरेर सफल हुनुपर्छ भन्ने एउटा चिन्ता मात्रै हो। त्यसको लागि चाहिँ पूर्व तयारी हामी के गर्छौँ भन्ने कुरामै वास्तवमा हामी छलफल गर्नु जरुरी छ। विशेष गरी अघि सुभाष सरले भन्नुभयो जस्तै यहाँ चाहिँ अब बस पार्कको हेर्ने विशेष मलाई चाहिँ खगेनजीले धेरै लामो समयदेखि हेरिरहनु भएको छ। त्यस्तै अब इन्जिनियर हाम्रो सुरज सरहरू अहिले अस्ति हामी एक चरण म एक महिना अगाडि गएको थिएँ, अब नयाँ बस पार्क जाउँ त भनेर हेरेर रहर गर्थेँ, यहाँ काउन्टर बन्दैछ के बन्छ, त्यसको 15-20 दिनपछि सुने काउन्टर धमाधम बनिसक्यो, काउन्टर अब अन्तिम चरण आयो भनेको छ। अब मैले नबुझेको चाहिँ त्यो बस पार्कमा कस्तो कस्तो प्रकृतिको सवारी साधन चल्छ, त्यो सवारी साधन कहाँ कहाँ दूरीको चल्छ, कसरी चल्छ, त्यहाँ काउन्टर कस्तो कस्तो काउन्टरको आवश्यकता पर्छ, कुन कुन डिजाइनको आवश्यकता, कमसेकम त्यो सम्बन्धी त्यो पेसा व्यवसायमा काम गर्ने कमसेकम दुई चारजना यसो अनौपचारिक भयो भने लु आउनु न, यो खालको बनाउन आएको आउनु हेरौँ हेरौँ भन्ने भए पनि कमसेकम हामीले पनि दुईवटा सल्लाह दिनु सक्थ्यो र भोलि गएर त्यो अझ बढीभन्दा बढी प्रभावकारी हुन्थ्यो कि भन्ने एउटा चिन्ता। त्यो कसरी बनाइएको छ थाहा छैन, अस्ति जाँदा चाहिँ बनेको थिएन, भर्खर भर्खर आगमन झारेको थियो एउटा त्यो। अर्को सबैभन्दा महत्त्वपूर्ण मलाई लाग्दछ यो बस पार्क चाहिँ हाम्रै अब इच्छा अनुसार नै भन्नुपर्छ यसलाई, अब जेसुकै होस् होइन, धरानले भानुचोकबाट त बस पार्क सार्नुपर्छ त्यतिखेर भनेको 30 वर्ष 35 वर्ष अगाडि, अब धान्दैन भानुचोकले। तर यहाँ केही अस्ति भर्खरै तपाईँले म नाम लिन्न, केही एउटा होइन बस पार्क भयो भने त्यो बसमा त जाने, अरू त जाँदैन, यहीँबाट चल्छ भन्नु। नगरपालिकाले के सोच्छ, म त मेयर साहबलाई मात्रै दोष दिन्न, छ नि त अरू पनि, अरूले के बनाएको छ त, डिजाइन त केही त बनाएको होला नि, यसरी चलाउँछ, किनभने काउन्टर बनाइसक्यो सबै बनाइसक्यो भनेपछि त केही न केही त कन्सेप्ट त डेभलप गरे होला, त्यो डेभलप के गरेको छ त, कस्तो बनाएको छ त भन्ने कुरा त कमसेकम यहाँ अहिले हामीसँग यसो गरेर सेयर गरे भए त्यसमा अरू थप सल्लाह सुझाव दिनु पाइन्थ्यो। हाम्रो मात्रै कुराले त हामी त अब अन्धकार यसो छामेर बोल्नुपर्ने अवस्था भन्दा पनि त्यो समय त आइदिएको भए अझ राम्रो हुन्थ्यो। भले यो पहिलो चरण हो, पहिलो चरणमा हाम्रो एक आपसमा हाम्रा कुरा लागेको कुराहरू मेयर साहबलाई सल्लाह दिनु सक्यो भने मेयर साहबले अरू तयारी गर्न सहज हुन्छ भन्ने पनि होला। र अहिले पछिल्लो क्रममा के छ भने धरान चाहिँ मैले भन्ने गरेँ, धरान चाहिँ अलिकति बाइपास हुँदै गएको छ हरेक कुराले। हिजो हामी धरानबाट केन्द्रीकृत भएर धरानबाटै पहाडी सेक्टर चाहिँ 100% गाडी धरानबाट मात्रै चल्थ्यो जुन बेला, अरू तराईबाट जहाँसुकै आए पनि धरानमा त्यो ड्रप हुन्थ्यो, अनिखेर हाम्रो पहाडी रुटका गाडीले पेसेन्जर बोकेर जाने प्रचलन थियो पहिला। त्यसले दुईवटा तिनवटा कुरालाई फाइदा, एउटा यो सेक्टरको आर्थिक कारोबारलाई चलायमान गरेको थियो, यहाँको बजार राम्रोसँग चलायमान थियो, सबै थियो। तर अब अहिले पछिल्लो क्रममा के भयो भने सबै इटरी, विराटनगर, गोठगाउँ, गौरीगञ्ज, दमक, झापाबाटै डाइरेक्ट डाइरेक्ट गाडीहरू सम्बन्धित पोइन्ट पोइन्टमा पुग्न थालेर अहिले लाग्छ धरानको भानुचोक बस पार्कबाट हिजोको दिन हामी 80, 90, 100वटा रात्रि के अरे पहाडी बस छुटाउँथ्यौँ भने आजको दिन 10% मात्रै धरानको बस पार्कबाट छुट्छ, अरू सबै अन्यत्रबाट डाइरेक्ट जान्छ होइन।
29वटा इटहरीबाट बस मात्रै है, सामुदायिक
त्यही त 10% मात्रै छ दिनभरिमा, 10 देखि 15वटा बस पनि छुट्दैन यहाँबाट।
16-17वटा छ।
सो त्यही त 10 देखि 15वटा गाडी पनि छुट्दैन। हिजोको दिन 70, 100वटा गाडी छुट्ने बस पार्क आज 17-18वटा छुट्यो, सबै विस्थापित भएर सबै उताबाट गए। त्यसले गर्दा मलाई के लाग्यो, मलाई चिन्ता के मात्रै भने नयाँ बस पार्क बनाएको छ, बस पार्क सित्तैमा आएको होइन, भोलि त्यो अनुदानको रूपमा आएको छ, हामीले त्यसको त्यति पैसा तिर्नुपर्ने हुन्छ, केही रिफन्ड गर्नुपर्ने होला। त्यस कारण त्यो बस पार्क चाहिँ पूर्ण रूपमा चलायमान भइदियो भने हामी सबैलाई गर्वको हुन्छ। भोलि गएर त्यो बस पार्क चाहिँ बाइपासको रूपमा स्थापित भइदिएर कोही पनि बस पार्क नजाने, सबै सिधै डाइरेक्ट मात्रै जाने खालको स्थिति बन्यो भने त त्यो हाम्रो लागि धरान नगरपालिकालाई मात्रै हामी एउटा नागरिक, सचेत नागरिक हिसाबले हामीलाई पनि त्यो दुःख लाग्दो हुनसक्छ भनेर। त्यस कारण यसको पूर्व तयारी छलफल अलिकति होमवर्क गर्नु चाहिँ जरुरी छ।
र अर्को मलाई लाग्छ, जहाँसम्म लाग्छ बस पार्क अघि उहाँहरूले उठाएको ठिकै हो। हामीले केही बसका हामी सञ्चालन पछि चाहिँ हामी जतिवटा संस्थाको होस्, चाहे पूर्वबाट आओस् पश्चिमबाट आओस्, हामीले एउटा क्यू प्रणाली बनाएको छ, त्यो क्यू प्रणालीमा ऊ लाग्नै पर्छ। त्यसले गर्दा थोरैभन्दा थोरै ठाउँबाट हामी एउटै ठाउँबाट धेरै गाडी सञ्चालन गर्न सक्छौँ। तर अघि उहाँले ई रिक्साको कुरा गर्नुभयो, टेम्पोको कुरा, यहाँ धरानमा पहिलादेखिको बिग्रेको प्रचलन धेरै पटक मैले भन्छु, जस्तो अब यो जिपको सेगमेन्टको पनि अहिले पनि आफ्नो प्रणालीको आफ्नो स्ट्यान्ड कायम गरेको छ। त्यो ढङ्गले हामीले नयाँ बस पार्कमा सञ्चालन गर्न सक्दैनौँ। एकीकृत हो, पहाड जाने पहाडलाई एउटै क्युमा राख्नु पऱ्यो होइन, तराई जाने तराईलाई एउटै क्युमा राख्नु पऱ्यो। त्यसो गऱ्यो भने थोरै ठाउँबाट बढी सेवा दिन सक्छौँ, प्रवाह गर्न सक्छौँ, होइन भने त्यो भोलि फेरि समस्या हुन्छ। त्यस्तै टेम्पूहरूको अब एउटै टेम्पूले भान्चोकबाट बिपी जाने 4 5 वटा आफ्नो आफ्नो स्ट्यान्ड कायम गरेर पाएको छ। त्यो ढङ्गले त हामी त्यो बस पार्कमा दिन सक्दैनौँ भोलि। त्यस कारण यो एकीकृत डायल प्रणाली, एकीकृत एउटा क्यू प्रणाली आलो पालो पद्धति हामीले डेभलप गर्नु जरुरी छ। त्यो भयो भने थोरै ठाउँबाट धेरै सेवा दिन सक्छ। र हाम्रो बस पार्क मैले भने नि 25 वर्ष धान्छ भनेको ती 35 वर्ष सुरु गर्न आँट्ने अवस्थामा आइपुगेको छु भने चाहिँ अझ हामीलाई त्यो ठाउँ धेरै कम छ। र त्यो बस पार्कबाट सञ्चालन हुने विभिन्न प्रकृतिका काठमाडौँको रात्रि सेवा, अघि उहाँले भनेको अस्ति म गएर मैले को हुन्छ त्यहाँको इन्जिनियर, मैले भने ई रिक्सा के अरे इभी गाडीहरू प्रशस्त आउनु थाल्यो। अहिले इभी गाडीको यस्तो बस पार्कभित्र मुनि त्यो के अरे विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन राख्ने भनेको दुई ठाउँमा राख्ने भनेर भनेको छ। सम्भवतः त्यो भयो भने केही अलिकति होला। तर पनि के भने अहिलेको अवस्थामा चाहिँ के हो भने त्यो बेला 35 वर्ष अगाडि चाहिँ बस एउटा थियो र एउटा टेम्पो थियो। आजको दिन बसको भनौँ न पब्लिक भेहिकलको भेराइटी धेरै भयो। बस भयो, मिनी बस भयो, माइक्रो छुट्टै भयो, इभी गाडी छुट्टै भयो, विद्युतीय भयो छुट्टै भयो। यी सबै गाडीको कारणले, यो कारणले गर्दा हामीसँग भेराइटी, टाइप अफ भेराइटी सवारी साधन भएकोले, सवारी साधन बढी भएकोले अझ बढी गृह कार्यको चाहिँ आवश्यकता छ। त्यस कारण मेरो अनुरोध चाहिँ अब सुरजजीले गर्नुभएको चाहिँ कसले गर्छ, हाम्रो मैले अस्ति गएर सरस्वती यसो हेरेँ, त्यहाँ गाडी छिर्ने र निस्किने वेलाई मोटामोटी गरेँ, मैले आफैले डिजाइन गरेँ। त्यहाँ दुईपल्ट छिरेपछि मैले आफैले डिजाइन गरेँ। यति चाहिँ कमसेकम अगाडि 30 फुट छोड्नुपर्ने छ गाडी निस्किने, क्युको गाडी निस्किनुपर्ने, त्यसपछि पछाडिपट्टि गाडी छिर्ने पछाडि 30 फुट 40 फुट छोड्नुपर्ने। त्यो सबै हेर्दा चाहिँ वास्तवमा अकुपाई गर्ने, बस राख्ने अकुपाई गर्ने चाहिँ ठाउँ चाहिँ अझ कम हुँदो रहेछ। त्यसले गर्दा यसमा अलिक राम्रोसँग मेरो चाहिँ अनुरोध हो, नगरपालिकाले अलिक बढी गृह कार्य गर्नुपर्छ।
यो यसरी चाहिँ लेखेर ल्याउँछ
नगरपालिकाले गृह कार्य गरिदियो भने बेलामा नगर कार्य यसलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न सकिने अवस्था बन्छ भन्ने लाग्छ।
है। जोड्ने राजमार्गको मापदण्ड होइन।
अन्यथा यो भोलि समस्या नभइदियोस् भन्नेतर्फ अझ विशेष रूपमा नगरपालिकाले चासो दिनुपर्छ भन्ने लाग्छ। र अर्को बस पार्कको जुन मेयर साहबको आग्रह हुन त म अस्ति भर्खरै काठमाडौँ पनि गएर आएँ, मन्त्रालयमा त्यो सूचना छ। हामीले बस पार्कभित्र त हामी हल्टेज गाडीहरू अथवा पछि क्यू लाग्ने गाडीहरू राख्न सक्ने अवस्था छैन, कन्टिन्यू जानु। त्यसको लागि मैले जुन ठ्याक्कै त्यो हाम्रो बस पार्क तलबाट छिर्दै गर्दा टर्निङ छ नि, त्यसको तल्लोपट्टिको रेडियो नेपालको जग्गा कमसेकम पनि हामीले 10 कट्ठा 15 कट्ठा 1 बिघै जग्गा चाहिँ हामीले कमसेकम त्यहाँ गाडी पार्किङ गर्न सक्ने अवस्थाको त्यो व्यवस्थाहरूको लागि अस्थायी व्यवस्थाको लागि माग्नुपर्छ कि। त्यसो भयो भने हामीलाई बस पार्कमा कन्जेस्टेड हुँदैन, किन त्यहाँ एक्स्ट्रा गाडी त्यहाँ राख्ने व्यवस्था छ त भन्ने पनि भोलि आयो, भोलि मेयर साहबको मात्रै जिम्मेवारी होइन भन्छ, हाम्रो पनि जिम्मेवारी। हामीले भन्छ खै के हो यस्तो सरस गाडी नै राख्ने ठाउँ छैन भन्दाखेरि विकल्प छ त तिमीलाई दिएको छ त भन्ने खालको पनि, किन त्यो त्यत्तिकै बसिरहेको परिरहेको छ, खाली छ। त्यस कारण त्यसको लागि पनि मलाई चाहिँ नगरपालिकाले पहल गरेर त्यहाँ हामीलाई यसो डोजर के अरे गिटी बिछाएर गाडी एक ठाउँमा मात्रै जाली तार जाली काट्यो भने गाडी त्यहाँ पार्किङ गर्ने व्यवस्था गऱ्यो भने हामीलाई बस पार्क साँघुरो भएको वैकल्पिक व्यवस्था हामीले गरेका छौँ भन्दाखेरि निर्धक्कसँग भन्ने अवस्था हुन्छ। र विशेष गरी उहाँहरू सानो गाडीको हकमा एउटा कुरो चाहिँ म तपाईँहरूलाई शुभ समाचार, म हिजो मात्रै म चाहिँ प्रदेशको राजस्व परामर्श समिति छु नि त होइन मेयर साहब, अनि अस्ति बेच सरलाई मैले भने पनि तपाईँको ई रिक्साको समस्या चाहिँ के हो भने, अनि उहाँले होइन त्यहाँ दर्तै 80 असार मसान्तभन्दा पछाडि चाहिँ सम्म मात्रै लगिसक्नु पर्यो, नभए नमिल्ने भन्छ। नभए मैले खोज्दै गएँ, पहिलाको नियमावलीमा त थिएन, पछि यिनीहरूले संशोधन गरेको छ हिरा सर, पछि संशोधन गरेर नियमावली चाहिँ 3टा दफा संशोधन गरेको, त्यसमा चाहिँ 80 असार मसान्तसम्म ई रिक्सा स्थानीय निकायमा लगिसक्नुपर्ने भन्ने पारेको रहेछ। पछि मैले खोज्दै जाँदा त्यो लगिसक्नु पारेको छ।
स्थानीय निकायमा लगिसक्नु पर्ने।
अब त्यो संशोधन नभएको कारणले वास्तवमा ई रिक्सा स्थानीय निकायमा आउनु नपाएको रहेछ।
भन्नु
र अहिले मैले अस्ति बेच सरलाई बोलाएरै मैले ड्राफ्ट गरेको उहाँलाई देखाएँ पनि, हिजो मात्रै मैले त्यो राजस्व परामर्श समितिको बैठकमा
हुँदैन हुँदैन हुँदैन, पाइप अहिले सुन्नु हुँदैन, ल पाइप अहिले सुन्नु हुँदैन, पाइप अहिले सुन्नु हुँदैन। प्राविधिक आएर त्यो गरेर मात्रै है। ल त्यो दबाउ त्यो नगर्नु अहिले।
अनि यो अस्ति मैले यो 25 नम्बर बुँदामा चाहिँ यो राजस्व परामर्श उसमा चाहिँ हालिदिएको छ, प्रश्न सजिलो हुन्छ बेच सर सुनाएर।
प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2017 को नियम 4 मा व्यवस्था भए बमोजिम यातायात व्यवस्था कार्यालयमा दर्ता भई सञ्चालनमा रहेका 3 पाङ्ग्रे ई रिक्सा सम्बन्धित सवारी धनीले इच्छाएको स्थानीय तहमा स्थानान्तरण गरी दर्ता गर्न चाहेमा सवारी साधनले तिर्नुपर्ने कर, नवीकरण तथा अन्य दस्तुरमा लाग्ने जरिवाना 50% छुट गरी 2000 सक्नेछ भन्ने यो व्यवस्था हाम्रो राजस्व परामर्श समितिमा परेछ।
कहिले
मलाई जहाँसम्म लाग्छ मैले अर्थ मन्त्रालयको त्यो उसलाई पनि भनेको छु अधिकृतलाई, त्यो जस्तोको त्यस्तो तपाईँको हाल्छु, तपाईँ हामी केटमेन्ट गरिदिनु भनेको छ।
82 सालसम्म, 82 सालको मसान्तसम्ममा।
82 असार मसान्तसम्म भन्ने, 82 असारमा एक यो आर्थिक वर्षले त्यो आर्थिक वर्षसम्म मात्रै बोल्न सक्छ नि त।
साउनदेखि लागेको हो।
त्यो खालको यो सिफारिसमा परेको छ हाम्रो समितिबाट, विषयगत समितिबाट, यातायात र मालपोतको विशेष समितिबाट त्यो परेको छ। तपाईँहरूलाई त्यो सुनाएको यो जानकारीलाई मात्रै हो। अब सम्भवतः त्यो आर्थिक विधेयकमा त्यो यो पर्छ, यो पऱ्यो भने तपाईँहरूको यो अहिले ई रिक्साको दर्ता प्रणालीमा पनि सहजीकरण हुन्छ भन्ने लाग्दछ। यति नै भन्दै विशेष गरी अलिकति हामीले यो चाहिँ अघि सुभाष सरले भनेको छ, वास्तवमा सम्बन्धित वडाका वडाध्यक्ष र सम्बन्धित यो सम्बन्ध इन्जिनियरहरूले अथवा हाम्रो खगेन्द्रजीहरूले जुन सुरुदेखिको यो सम्बन्धमा जुन काम गर्नुपर्छ व्यवस्थापकीय पाटोमा सबै गर्नुपर्छ, उहाँहरूबाट अलिक प्रश्न आइदिए अझ हामीलाई छलफलमा सहभागी भएर आफ्ना सुझावहरू राख्नु सहज हुन्थ्यो भन्ने लाग्दछ। मैले अहिले यति नै भने मेरो सर, धन्यवाद।
एउटा खाका त हुनुपर्थ्यो नि भन्ने आउने, खाका बिना त्यो बसपार्क त्यतिकै बनेको होइन, त्यसको केही न केही खाका विगतमै थियो। हाम्रो सरहरूले भने जस्तो अब धेरै पहिलादेखि धरानमा एउटा बसपार्क व्यवस्थित अलिक राम्रो खालको भानुचोक साँघुरो हुँदाखेरि भए हुन्थ्यो भन्ने हामी सबैको चाहना थियो। त्यो अनुसार चाहिँ नि त्यहाँनिर त्यो बनेको छ। तथापि अब मुद्दाहरू के केहरू असमझदारीहरू त्यहाँको त्यो तपाईँको अन्यत्र एक खालको टाउन प्लानिङ पनि रहेछ, त्यो त्यहाँ हुन सकेको छैन। बसपार्क चाहिँ जे होस् अहिले हामीले अब 100% कम्प्लिट त भएको छैन, तैपनि अब 97% जति चाहिँ कम्प्लिट भएको छ त्यो ठाउँ चाहिँ। र अब यहाँहरूले दिनुभएको कुराहरू थुप्रै आयो। अब गेस्ट पार्किङमा मात्रै राख्नुपर्छ भानुचोकलाई भन्ने पनि आएको छ होइन। कहीँ कतै कोही सपिङ गर्न आयो भने पार्किङ लट पनि हाम्रो छैन, अन्डरग्राउन्डमा पार्किङ बनाएर घरहरू पनि बनाइएन, पुराना हाम्रो छैन घरहरू छन्, नयाँ नयाँ आधुनिक तपाईँको कमर्सियल बिल्डिङहरूमा त त्यो बनिराखेको पनि छ, तर अब अगाडि बाटोमा राख्ने कुरो पनि भएन। अनि त्यहाँ चाहिँ चार पाङ्ग्रे गाडीहरू यसो राखेर सपिङ गर्नु, भिजिट गर्न पाइन्छ होला, त्यो गर्नुपर्छ भन्ने खालको कन्सेप्ट पनि यहाँ आएको छ सरहरूबाट। सबै खालको गाडीलाई तल लैजाउँ भन्ने पनि आयो होइन। अब कति लान सकिन्छ, कसरी लान सकिन्छ भन्ने बारेमा अझै यो एउटै बैठकले त आउँदैन केही पनि। अब यहाँ तपाईँहरूको सल्लाहलाई मैले नोट गरेर त्यो अनुसार फेरि अब बस्नुपर्छ, तपाईँ हामी नै पनि प्लस इन्जिनियरहरूलाई पनि लिएर बस्नुपर्छ। सुनौँ है, अब यस्तो छ, यो जनसङ्ख्या के छ भने जनसङ्ख्या भनेको बढ्दो चर हो है, जनसङ्ख्या घट्दो छैन, कुनै कुनै ठाउँमा घटेको होला युद्धहरूको महामारीको कारणले, नत्र जनसङ्ख्या नर्मल्ली बढिराखेकै हुन्छ। बढ्दो जनसङ्ख्या साथसाथै अब तपाईँको हाम्रो एउटा पर्चेस गर्ने, खरिद गर्ने एउटा क्षमता, आर्थिक उन्नति भइराखेकै हुन्छ। हिजो त्यतिकै हिँड्ने मान्छे आज साइकलमा छ, साइकल छैन मोटरसाइकलमा छ, मोटरसाइकल चार पाङ्ग्रेमा चढिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ नि अब सडकहरू साँघुरो हुन्छ नै हेर्नुहोस् है, त्यसलाई व्यवस्थापन गर्ने चुनौती छ। बसपार्क पनि अब परिणामस्वरूप साँघुरै भएको छ। त्यसमा हामीले वान वे बनायौँ, त्यसको लागि म ट्राफिक सरहरूलाई धन्यवाद दिन चाहन्छु, साथै हाम्रो यातायात व्यवसायी सबै सरहरूलाई, नागरिक समाज सबैजनालाई धन्यवाद छ। त्यो बसपार्क लाई पनि अब हामी तल लगिसकेपछि अलिकति राम्रो हुन्छ होला भन्ने नै विश्वास मेरो चाहिँ छ। अब त्यहाँनिर चाहिँ नि तल पनि हामीले वान वे बनाउनुपर्छ, अनि अब टु वेज त छँदै छैन, कहाँबाट हुलाउने कताबाट निकाल्ने भन्ने गर्ने हो भन्ने एउटा छ। अनि पिच भएको छैन एन्ट्री र एक्जिटमा, त्यसले गर्दाखेरि धुलै धुलो भएको कारणले भोलि गएर अप्ठ्यारो पर्छ कि भन्ने पनि छ। त्यो विषयमा पनि हामी ध्यान दिन्छौँ। सञ्चालनमा आउनुभन्दा यी सबै कुराहरू ध्यान दिनु पऱ्यो पहिला नै भन्ने हो, र यहाँहरूबाट फिडब्याक हामीले लिन खोजेको मात्रै हो। नगर बस सञ्चालन गर्नुपर्छ भन्ने सल्लाह पनि आयो।
र यता साना सफारी टेम्पो चालक हाम्रो व्यवसायी साथीहरूबाट चाहिँ होइन नगर बस किन चलाउने, हामीले सेवा दिन्छौँ भन्ने खालको पनि आयो। यो पनि अब के गर्न सकिन्छ सबैभन्दा उपयुक्त त्यो हेरेर जानुपर्छ होला। इटहरीको जस्तो बाइपास नहोस् बस पार्क भन्नेमा चाहिँ धेरै कन्सर्न हाम्रो रह्यो होइन। अब यता छ बाटो, त्यहाँ किन बसिराख्ने, बरु उधै जाने होइन, त्यहाँ किन बस्ने, बरु भानुचोकसम्म छोडिदिने भन्ने किसिमको चाहिँ नै नहोस् भन्ने एउटा कन्सर्न छ। यसको बारेमा अलिकति यो गम्भीरै विषय छ। त्यसलाई चाहिँ हामीले अब ट्राफिक प्रहरी, यातायात व्यवसायी, नागरिक समाज सबैजनाले त्यो बस पार्क के को लागि बनायौँ हामीले होइन भन्ने कुराको त्यो औचित्य बुझेर त्यसतर्फ हामीले चाहिँ नि महत्त्व दिनुपर्छ र त्यसलाई प्रयोग गर्नै पर्छ होइन। कलम किनिसकेपछि यहाँ राख्ने मात्रै होइन, लेख्नु पऱ्यो नि कुनै न कुनै दिन होइन, कुनै न कुनै दिन के मोस्ट अफ the time लेख्नु पऱ्यो। मोबाइल किन्छौँ, मोबाइल चलाउनु पऱ्यो। अब मोबाइल चाहिँ किन राखिराख्यो, कलम किन कहिले लेखेन भन्ने जस्तो बस पार्क चाहिँ बनायो अनि माथि माथिबाट यतै मात्रै गइयो भने त फेरि होइन त्यसको औचित्य रहेन। करोडौँ रुपियाँ कति रुपियाँ लागेको छ त्यहाँ होइन, त्यो हामीले पनि लगाएका छौँ, सङ्घबाट पनि आएको छ पैसा। यो विषयमा चाहिँ अलिकति राम्रै डिजाइन गर्नुपर्छ, कसरी के गर्न सकिन्छ त्यहाँ भन्ने बारेमा अब यहाँहरूले हामीलाई सल्लाह दिनुपर्छ। म इन्जिनियरहरूसँग पनि कुरा गर्छु होइन, र यो चिज छ। अब भएभरको सफारी साधन भोलि गएर त्यहीँ थुपारिन्छ कि बसतिर राख्दै बाटोतिर राख्दै बसहरू पनि तल गएर यसो राख्ने ठाउँ एउटा चाहिने पार्किङ लट मात्रै हुने हो कि रातिहरू भन्ने खालको कुरामा पनि तपाईँको चाहिँ ऊ आएको छ। र यसलाई चाहिँ नि के अरे त्यस्तो नगरौँ, त्यस्तो नहोस् भन्ने कामना गरौँ होइन, त्यस्तो नहोस् भन्ने कामना गरौँ। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिने भन्ने बारेमा हामी सबैले चासो दिनुपर्छ, त्यसमा नियमहरू लगाउनुपर्छ होला होइन। असरल्लै तपाईँको चाहिँ बेवारिसै गाडी छोडेर त्यहाँ छोडिराखेर कतै जाने भन्ने खालको चाहिँ त्यो गर्नु हुँदैन। इटहरी जाने भन्दा बढी भाडा चाहिँ त्यहाँ गएर भानुचोकसम्म जाने, भानुचोकदेखि त्यहाँसम्म जाने पैसाले चाहिँ इटहरी पुगिन्छ भन्दा डाइरेक्ट मान्छे त इटहरी जान प्रिफर गर्छ होइन भन्ने खालको जुन एउटा आयो त्यो बाइपासकै कुरा हो। यो यसलाई पनि हामीले कन्ट्रोल गर्ने मेकानिजम राख्नुपर्छ। टेम्पो र सफारीको चाहिँ नि आलो पालो सिस्टम हुनुपर्छ भन्ने छ। त्यो टेम्पो र सफारीको मात्रै नभएर हाम्रो सरोज सरको भनाइअनुसार नै हामीले चाहिँ नि अरू गाडीहरू होइन, चार चक्की माथितिर जानेदेखि लिएर छ चक्की बसहरू पनि एउटै ऊबाट चाहिँ होइन सेवा दिने कन्सेप्टमा जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सानो र ठुलो सवारीमा विभेद नहोस् भन्ने कुराहरू पनि आएको छ यहाँहरूबाट होइन। त्यो हुँदैन, विभेद हुनु हुँदैन, सानो चाहिँ सानो हुनुपर्ने, ठुलो चाहिँ ठुलो हुनुपर्ने भन्ने खालको त्यो सवारीमा पनि हुनु हुँदैन, मान्छेमा पनि हुनु हुँदैन है, त्यो कुनै उसमा त्यस्तो त्यो हुनु हुँदैन। यसमा पनि हामी सचेत छौँ। ट्राफिक प्रहरी हाम्रो सरहरूको के अरे सहयोग चाहिने भन्ने कुरा त छँदै नै छ त्यो है। अर्को कुरा डिजाइनर र इन्जिनियरहरू चाहिँ कता हो भनेर यहाँहरूले सोध्नुभयो सरले होइन। हामीसँग छ डिजाइनर र इन्जिनियर सबै छन्, विज्ञहरू प्राज्ञहरू सबै छन्। तर आजको यो हाम्रो भेला चाहिँ तपाईँहरूको सल्लाह कलेक्सन गर्नु हो क्या। कुनै पनि निर्णय गर्नुभन्दा पहिला चाहिँ हामीलाई गुनासा र समस्याहरू थाहा हुनु जरुरी हुन्छ है। गुनासा के छ, समस्या के छ त्यही थाहा भएन भने यहाँ बसेर मात्रै म त सब सर्वज्ञ त होइन, म त सबै विषयमा सबै थोकको ज्ञान त छैन मसँग। त्यसले गर्दाखेरि अब सम्बन्धित विषयमा तपाईँहरूको पीडा, तपाईँहरूको समस्या, यी कुराहरू नै हुन् नि त हाम्रो चाहिँ नि नीति बनाउने आधारहरू क्या। त्यसले गर्दाखेरि यहाँको सल्लाह लिनको लागि आज बोलाएको। हाम्रो कुरा मैले सुरुमै यो बैठक ओपनिङ गर्दा नै भने, हाम्रो कुरा सुनाउनुभन्दा पनि तपाईँहरूको कुरा सुन्ने हो आजको बैठकमा चाहिँ। अब यो गुनासोहरूसँग फेरि हामी सरहरू जतिको लेभलको मान्छेहरूसँग बसेर यस्तो यस्तो आएको छ त, अब यसलाई कसरी एड्रेस गर्ने है। फिल्डमा पनि हामी जान्छौँ होइन, यहीँ बसेर मात्रै सबै खाएको त हुँदैन होइन, फिल्डमा जान्छौँ, कहाँ कत्रो के गर्न सकिन्छ होइन, फितै नापेर चाहिँ भए पनि हामी त्यो लेभलको स्टडी पनि हामी गर्छौँ।
र त्यो डिजाइनै नहुने, केही सल्लाहै नहुने अनि भन्ने होइन, यहाँहरूको चाहिँ नि फिडब्याक सल्लाह होइन। इनिसियल्ली यो आजको बैठक भने त म त अनौपचारिक रूपमा राखौँ भन्न खोज्दै थिएँ, तर उपस्थिति चाहिँ गरौँ त भनेर हामीले गरेका छौँ। यो छ र यी सल्लाहहरू सबै हामी त्यहाँ लेख्छौँ होइन, म लेख्न लाउँछु र हामीले टिपेको पनि रहेछ, केही छैन। र अर्को सूचीकृत गर्ने कुरा कहाँ हरायो भन्ने कुरा जुन आयो होइन, यसमा चाहिँ यो के अरे प्रदेशको प्रष्ट कानुन नभएको कारणले अनि एउटा चाहिँ के पनि रहेछ भने अस्ति हाम्रो वेदजीसँग थुप्रो म कुरा पनि गरिरहन्छु। यो हुन त अब मेरो काम भनेकै विषय मात्रै नभएर अब सबै थोक छ होइन, कहिलेकाहीँ मैले उहाँलाई सोध्दै आइराखेकै छु। अनि एउटा चाहिँ के रहेछ भने यो टेम्पो र सफारी भनेको चाहिँ जस्तै होइन स्वरोजगार हुने कुरा रहेछ, यो व्यवसाय होइन रहेछ भन्ने पनि आयो होइन। अनि एकजना सफारी धनीको नाममा एउटा मात्रै गर्नुपर्ने है भन्ने रहेछ, कति मान्छेकोमा चाहिँ फेरि 4-5 वटा पनि रहेछ होइन। त्यसले गर्दा पनि के गर्ने भन्ने खालको कुरा पनि छ, लाइसेन्सको कुरा पनि छ होइन।
लाइसेन्सको कुरा पनि थियो।
अब त्यो के अरे कार्यविधिमा लाइसेन्स पनि एट्याच गर्ने भन्ने छ, अब लाइसेन्स चाहिँ कसले गर्ने फेरि होइन। त्यो अब डकुमेन्ट पुरा नभइकन हामीले फेरि दर्ता गर्दा भोलि फेरि हामीले कानुनी होइन प्रश्न गरिदियो भने के गर्ने हामीले भन्नेहरू पनि छ। र यो प्रष्ट रूपमा एउटा प्याकेजको रूपमा आउनुपर्छ भन्छु म चाहिँ। हाम्रो अब सरोज सरहरू सम्बन्धित उसमा पनि हुनुहुन्छ होइन, उहाँहरूले तपाईँहरूले पनि राखिदिनु पऱ्यो, हाम्रो सरहरूले पनि राखिदिनु पऱ्यो माथि होइन। दर्ता चाहिँ गर्ने भन्ने, अब लाइसेन्स पनि ले भन्ने, अब लाइसेन्स छैन, लाइसेन्स कसले दिने त होइन। यता जिल्ला ट्राफिक एकछिन न, जिल्ला ट्राफिक कार्यालयले दिने पनि होइन होला, हामीले दिने पनि होइन होला होइन, कसले दिने त?
लाइसेन्स त यहाँको मात्रै हो, यहाँको मात्रै हो नि।
हाम्रो के अरे हामीलाई दिने भन्ने अधिकार दिएको छ।
होइन मेयर साहब, हजुर बोल्दा बोल्दा लाइसेन्स चाहिँ हाम्रो धरान नगरपालिकाले बनाएको कार्यविधिमा मात्रै हो, प्रदेशको र सङ्घीयमा छैन त्यो।
हाम्रो कार्यविधिले व्यवस्था गरेको हामीले सच्याउन सक्छौँ। त्यो नगर प्रमुखजीसँग अस्ति हाम्रो छलफल पनि भएको छ।
हाम्रो आफ्नो आन्तरिक जुन बनायौँ, अस्ति वेद सरले मलाई सेयर गर्नुभयो, एउटा व्यक्तिले एउटा गाडी र लाइसेन्स भएकोले मात्रै, मोटरसाइकल त लाइसेन्स भएकोले किन्नु पर्दैन, अनिवार्य छैन भने हामीले ई रिक्सामा चाहिँ लाइसेन्स किन अनिवार्यको मैले नबुझेको मात्रै भयो।
त्यो चिज हामीले यहाँ हामीले बनाएको उसमा मात्रै रहेछ,
हाम्रोमा हो, त्यसलाई अस्ति
हो, यहाँ त
त्यसलाई त उ
हटाउने कुरा भएको
हजुरको यहाँको मात्रै हो, त्यो त यहीँ संशोधन गर्दा
गर्नुपर्छ नि त नि,
त्यही कुरा
भइहाल्छ।
काट्नु पर्यो,
हो।
यहीँ बनाएको नियम हो नि यो।
काट्नु पर्यो त्यो सब। एकछिन है, त्यो हामीले सफारीको ऊ के अरे कहिले बनाएको थियो?
त्यसलाई नीति तथा कार्यक्रममा लैजाउँ भनेर अस्ति
त्यही कार्यविधि बनाएको मिस्टेक।
यो कार्यविधि अघिल्लोमा बनाएको थियो, अघिल्लो
अघिल्लो
पहिला लीला प्रधानहरूमा बसेको
कति 79 सालमा बनाएको